जङ्गलको च्याउहरू चाहिँ हामीले जसुकै खायो भने हामीलाई प्रब्लम हुने, प्रब्लम हुन्छ हैन। त्यसले गर्दाखेरि हामीले उत्पादन गरेर मात्रै च्याउ खानुपर्ने अवस्था छ हैन। हामीले उत्पादन गर्नुपर्छ, उत्पादन गरेर च्याउ खानुपर्छ। त उत्पादन गरेर च्याउ खानको लागि खेती गर्ने तरिकाहरू जान्नुपर्छ हैन। बिउको बारेमा हैन, केमा खेती गरिन्छ त्यसको बारेमा हामीले जान्नुपर्छ। र यो अब च्याउ भन्नाले कस्तो छ भने अब यो हामीले सट्ट च्याउ भनिसक्दाखेरि हाम्रो विभिन्न मान्छेहरूको दिमागमा कन्सेप्ट फरक छ। हामीले च्याउ भनिसक्दाखेरि यस्तो सोध्छौँ क्या, विभिन्न मान्छेले विभिन्न किसिमले सोध्छौँ हामी हैन। कलाकारले के सोध्छ अरे भने च्याउ भन्दाखेरि एकदम नयाँ आर्ट भएको कला सोध्छ अरे क्या। ठ्याक्कसँग कलाकारले कला सोध्छ अरे। विभिन्न खालका च्याउहरू छन् नि, 710 खालका च्याउमध्ये त विभिन्न खालका च्याउ हुने भए, त्यसमध्ये खाना च्याउ, नखाने च्याउ होइन, विभिन्न खालका च्याउ हुने भए। त्यस्तै डाक्टरले च्याउ भनेपछि के ठ्याक्कै सोध्छ अरे भन्दा मेडिसिन पो त भनेर सोध्छ अरे हैन। त्यस्तै तपाईँको सुन बनाउने सुनारहरूले के सोध्नुहुन्छ अरे भने सुनको कलाहरू, सुनको डिजाइन भन्ने सोच्नुहुन्छ अरे हैन। अब हामी किसानले के सोच्ने, जुन उत्पादन गर्छौँ हामीले पैसा आउँछ भनेर पैसाको बोट भनेर सोध्छौँ, त्यति नै हो त सोच्ने। हामीले किसानले त के भने सिधै तपाईँको चाहिँ यसबाट हामीले खेती गरेर उत्पादन गरेपछि हामीले पनि खान पाउँछौँ, किनेर खानु पर्दैन हैन। र हामीले बिक्री गर्यौँ भने पैसा आउँछ, हामीले सोच्ने त्यही हो। त्यसो हुँदाखेरि च्याउ भनेर सुनिसक्दाखेरि विभिन्न हिसाबले विभिन्न खालका व्यवसाय गर्ने मान्छेहरू हैन, प्रोफेसनल भएका मान्छेहरूले आफ्नो हिसाबले सोचिरहेका हुन्छन् अरे हैन। त्यो हिसाबले हामीले पनि अब हाम्रो उत्पादन गर्ने मान्छेहरूले चाहिँ सोच्ने भनेको हामीले आफू खाने हैन, किन खाने भन्ने कुरो म अहिले भन्नुला, र बजारमा बिक्री गर्ने हैन, किन च्याउ खेती गर्ने र बजारमा बिक्री गर्ने भन्ने खालको कुराहरू आउँछ। अब आज हामी अब विभिन्न खालका च्याउहरू छन् होइन, यसको गर्नु त विभिन्न खालका च्याउहरू छन्। अब यी सबै च्याउहरूको कुरो गरेर साध्य हुँदैन। अहिले आज हामी भनेको मात्रै कन्ये च्याउको कुरा गर्छौँ हैन। कन्ये च्याउ हैन, कन्ये च्याउ चाहिँ अब खेती गर्न पनि सजिलो, यसको सिजनहरू पनि आएको र लोकल मेटेरियलहरू पनि पाउने र जस्तो सुकैले पनि गर्न सक्ने दुई चारवटा कुराहरूलाई ध्यान दिएको खण्डमा यो कन्ये च्याउ खेती गर्न राम्रोसँग सकिन्छ। र अब यो कन्ये च्याउको खेती गर्न सकिन्छ। अब समग्र रूपमा अब च्याउ कन्ये च्याउको कुरा अहिले म गरौँला र समग्र च्याउकै कुरा गर्ने हो भने चाहिँ होइन, यो चाहिँ ढुसी हो। अघि मैले भने 70 लाख खालका ढुसी मध्येको च्याउ पनि 710 खालका चाहिँ च्याउमा पर्ने भए होइन। यो चाहिँ यो राम्रा खालका ढुसी नराम्रा खालका ढुसीहरू हुन्छन्। कुनै त्यही च्याउ खाँदाखेरि हाम्रो शरीरलाई फाइने चाहिने जिनिसहरू दिन्छ भनेदेखि त्यही च्याउ खाँदाखेरि मान्छे मृत्युको मुखमा गएको र च्याउ खाएर यति मान्छे मरे उति मान्छे मरे भन्ने खालको पनि हामीले सुनिरहेका छौँ होइन। र यो चाहिँ अब यो च्याउ खेती गर्नको लागि त यी सबै च्याउ खेती त हामीले सबै चाहिँ तपाईँको सबै कुराहरू प्रकृतिबाट नकल गरेको त हो नि होइन। बिजुली चम्किएको देखेर बिजुली बनाएको हो। अब जङ्गलमा च्याउ खेती जसरी उम्रिएर गएको हो, त्यो च्याउ खेती पोइजनस छ अथवा विषालु छ कि छैन भन्ने खालको पत्ता लगाएर त्यसलाई खेती गर्न सकिन्छ कि सकिँदैन भनेर साइन्टिस्टहरूले त्यसको बिउ स्पौन भन्छ, त्यो स्पौनहरू तयार गरेर अनि त्यहाँबाट खेती गर्न सक्ने जति चाहिँ खेती गर्न थालेको हो होइन। र अब यो धेरै च्याउका जाति प्रजातिहरूमध्ये होइन, अब विभिन्न यो कन्ये च्याउ एउटा प्रजाति हो र हामीहरूले अहिले नेपालमा चाहिँ खेती गरिराखेका चाहिँ धेरै प्रजातिहरू छैनन् होइन, निकै जातिहरू खेती गरिरहेका छन्। र गोब्रे च्याउ, कन्ये च्याउ, मृगे च्याउ र पराले च्याउ यति चारवटा खालको खेती भइरहेछ अहिले होइन नेपालमा चाहिँ होइन। अर्को पनि त खेती त भइराखेकै छ, अरू अरू पनि केही केही जाति हो, तर फेमस रूपमा अझै प्रचलित च्याउ गोब्रे च्याउ भनेको तपाईँको त्यो कम्पोस्ट मल कम्पोस्ट बनाएर खेती गर्ने होइन। कन्ये च्याउको कुरो म अहिले गरौँला। मृगे च्याउ भनेको यो काठको मुढोमा खेती गर्ने, चिसो ठाउँमा खेती गर्ने होइन। पराले च्याउ भनेको परालमै खेती गर्ने, कन्ये च्याउ पनि परालमै खेती गर्ने, यो पराले च्याउ पनि परालमै खेती गर्ने, तर अलिकति खेती प्रविधिमा फरक पर्छ र त्यसको चाहिँ बिउ चाहिँ फरक फरक हो हैन। अब यो चाहिँ अब कुन मौसममा खेती गर्दाखेरि उपयुक्त हुन्छ हैन, यसलाई खेती गर्ने प्रविधिहरू तपाईको जुनसुकै बेलामा जहाँसुकै खेती गर्दाखेरि त यो उपयुक्त हुँदैन। जस्तै हाम्रो परम्परागत रूपमा भनेको तराईको रूपमा हेर्ने हो भनेदेखि वर्षा भएपछि परालको जागमा च्याउ उम्रिन्छ नि, यो त तापक्रम र आर्द्रता बराबरी मिल्न गयो। तापक्रम र आर्द्रता मिलिसकेपछि अनि च्याउ आफै प्राकृतिक रूपमा जुन झरेको स्पोन हो, पहिलाको पुरानो स्पोन झरेको हो, त्यो त्यति समयसम्म नमरेको र पछि अनुकूल वातावरण भइसकेपछि, अनुकूल वातावरण भएपछि त्यसरी चाहिँ तपाईँको चाहिँ उम्रिने हैन, त्यसरी उम्रिन्छ। र यसको चाहिँ अब अलिकति तापक्रम चाहिँ के हुन्छ भने प्राय च्याउहरूको तापक्रम चाहिँ यो कन्ये च्याउ, गोब्रे च्याउ यिनीहरूको तापक्रम, खेती गर्ने तापक्रम चाहिँ भनेको 20 देखि 30 डिग्री टेम्परेचर हुन्छ। र अब त्यो अलिकति टेम्परेचर र आर्द्रता र तापक्रम मिल्नुपर्ने हुने हुन्छ। र त्यो तपाईँको आर्द्रता 80, 70, 80% आर्द्रता र 20 देखि 30 डिग्री तापक्रम यसको उपयुक्त हुन्छ हैन। अब यो अलिकति कम तापक्रममा नहुने होइन, हुन्छ हैन, तर अब अलिकति बढी तापक्रममा पनि हुन्छ, नहुने चाहिँ होइन। तर उपयुक्त भनेको चाहिँ उसलाई एकदम उसलाई चाहिने तापक्रम भनेको त्यो हो र आर्द्रता भनेको त्यो हो। र अब च्याउको कुनै पनि च्याउको यही हुन्छ, जहिले पनि तपाईँको च्याउ हुन्छ हैन, च्याउको स्पोरहरू झर्छन्, झरिसकेपछि साना साना तपाईँको त्यो माइसेलियमहरूको वृद्धि हुन्छ, बढ्दै जान्छ, हाँगा जस्तो हुन्छ हैन, त्यस पछाडि त्यो बढ्दै जान्छ र एउटा चाहिँ तपाईँको चाहिँ क्रमशः क्रमशः बढ्दै गएर चाहिँ एउटा चाहिँ च्याउको रूपमा देखा पर्छ। जुनसुकै च्याउको पनि यही हुन्छ। र यो चाहिँ यो तल्लो भागबाट जुन झरो, यो प्रोटिन बडीहरू झरो, झरिसकेपछि यस पछाडि क्रमशः क्रमशः उपयुक्त तापक्रम र आर्द्रता भएको खण्डमा मात्रै पलाउने हो, होइन भने त्यो जमिनमा रहन्छ हैन। त्यस पछाडि उपयुक्त आर्द्रता र तापक्रम भएको खण्डमा मात्रै त्यो उम्रिन्छ। छाता आकारको तपाईँले हेर्नुभयो, छाता आकारको भित्रपट्टि च्याउको बिउ बन्दछ। च्याउको बिउ गोलाकार, चेप्टो, लाम्चो आकारको, ज्यादै मसिनो आँखाले नदेख्ने खालको धुलो जस्तो हुन्छ। हामीले त त्यति याद गर्दैनौँ, यसलाई स्पोर्स भनिन्छ। यही बिउ चाहिँदो खुराक, तापक्रम, आर्द्रता, पानीको मात्रा एकदम ठिक भएपछि यो उम्रिने हो हैन। यो चाहिँ एक किसिमको ढुसीको स्पोर हो। जङ्गलमा च्याउको जीवनचक्र चलिरहेको, यसै हिसाबले जीवनचक्र चलिरहेको हुन्छ। कसैले बिउ छरेको होइन, प्राकृतिक रूपमा त्यो फलिराखेको हुन्छ, झरिराखेको हुन्छ, फलिराखेको हुन्छ। कृत्रिम तरिकाले पनि च्याउ खेती हामी अब च्याउ खेती यसको चाहिँ गर्न थालेका छौँ। नेपालमा पनि च्याउ खेती व्यापक रूपमा वृद्धि भइरहेको छ हैन। अब च्याउ खेतीको फाइदाको, समग्र च्याउ खेतीकै फाइदाको कुराहरू गर्दाखेरि तपाईँको अब यसको चाहिँ आर्थिक पाटो एउटा हुन्छ भनेदेखि एउटा पौष्टिक पाटो हुन्छ र अर्को जेनरल पाटो हुन्छ हैन। र अब तपाईँको जेनरल पाटोमा हेर्ने हो भनेदेखि यो चाहिँ कस्तो भने हाम्रो घरमा भएको जनशक्ति जुन छ त्यो जनशक्तिको पूर्ण रूपमा सदुपयोग हुन्छ यो च्याउ खेती गर्न थालिसकेपछि, चाहे कुनै खालको च्याउ खेती होस् हैन। र अब स्थानीय स्रोत साधनहरूको सदुपयोग हुन्छ। पहाडीतिर सिताकै च्याउ खेती गर्ने पनि मुढाको, आफ्नै ठाउँको मुढाको उपयोग हुन्छ। अब परालमा खेती गर्ने हो भने परालको उपयोग हुन्छ हैन। र स्थानीय स्रोत साधनको परिचालन हुन्छ। अनि फुर्सदको समय जुन हामीले कुरा गरेर गफ गरेर हिँड्ने जुन समय हो त्यो चाहिँ अब च्याउ खेतीमा हामी सदुपयोग गर्न सक्छौँ। र तुलनात्मक अलि अप्ठ्यारो काम गर्न नसक्ने मान्छेहरूले पनि त्यो च्याउ खेती सम्बन्धी हामी काम गर्न सक्छौँ। र यो साह्रै थोरै समय ठाउँमा पनि, साह्रै थोरै ठाउँमा पनि थोरै समयमा मनग्गे आय आर्जन गर्न सक्छौँ। धेरै धेरै ठुलो क्षेत्रफल, धेरै जग्गा चाहिन्छ भन्ने छैन, थोरै जग्गामा पनि हामी यसको खेती गर्न हामी सक्छौँ हैन। अब यो यसलाई चाहिँ अलिकति वातावरणलाई अलिक अनुकूल वातावरण बनाएर अफ सिजनमा पनि यसको हामी खेती गर्न सक्छौँ। र यसको फाइदा के छ भन्नुहुन्छ भने यसको बिक्रीको लागि त्यति ठुलो समस्या छैन। पहिला पहिला चाहिँ बिक्री गर्नको लागि निकै समस्या हुन्थ्यो। अहिले च्याउको बारेमा जानकारी भयो, च्याउको पौष्टिक तत्त्वको बारेमा जानकारी भयो, र त्यस कारणले गर्दाखेरि अरू चाहिँ मान्छेहरूले पनि च्याउ खान थाल्नुभयो होइन। अब यो चाहिँ के छ भने प्रचार प्रसार हुँदै गयो। अब यो चाहिँ मासु नखाने सम्प्रदायको मानिसहरूले पनि अब च्याउ खान थाल्नुभयो, किनभने यसलाई भेजिटेबल मिट भन्छ होइन। भेजिटेबल मिट भएको कारणले गर्दाखेरि त्यो च्याउ खान थाल्नुभयो। अरू सबै मान्छेहरूले चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट तत्त्वहरू हुन्छ, हाम्रो शरीरलाई चाहिने हुन्छ भन्ने बुझेर अब च्याउ खान थाल्नुभयो, जसले गर्दा च्याउ खेतीको विस्तार हुँदै गएको छ होइन। र अब यो आर्थिक हिसाबले हेर्ने हो भने थोरै क्षेत्रफलमा थोरै समयमा मनग्गे आम्दानी गर्न सकिने, लगानी बहुत कम र आम्दानी थोरै ठाउँमा छिटो आम्दानी हुने। यो त लगाएको एक महिनादेखि सुरुवात हुन्छ, एक महिना 2 महिना 3 महिनासम्म पनि हुन्छ होइन, र लगातार भइरहन्छ। अब सानो ठाउँमा पनि खेती गर्न सकिने, थोरै मान्छेहरू, थोरै घरमा जुन मेन पावर नभएका मान्छेहरूले पनि, जग्गा जमिन कम भएका मान्छेहरूले पनि खेती गर्न सक्नुहुन्छ र अफ टाइममा पनि गर्न सक्नुहुन्छ, यो अफ सिजनमा पनि गर्न सक्नुहुन्छ, अफ टाइममा पनि गर्न सक्नुहुन्छ र समयको सदुपयोग गर्न सकिन्छ र थोरै लगानीमा राम्रोसँग थोरै लगानीमा यसको आम्दानी हामी गर्न सक्छौँ। र अब यसको चाहिँ तपाईँको यसमा चाहिँ पौष्टिक महत्त्व, यसको सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ पौष्टिक महत्त्व छ। यसको बारेमा हामीले जानकारी लिनुपर्छ र यो चाहिँ हाम्रो शरीरलाई नभई नहुने खालका इलिमेन्ट्सहरू यो च्याउमा पाइन्छ। र च्याउमा चाहिँ तपाईँको सबभन्दा धेरै पाइने भनेको प्रोटिन हो होइन। जुन प्रोटिन चाहिँ हाम्रो शरीरको लागि आवश्यक पर्छ, त्यसमा पनि सानो उमेरको बच्चा बच्चीको लागि, अन्त बढ्दै गरेको मान्छेहरूको लागि अत्यन्त आवश्यक छ। र यो प्रोटिन चाहिँ अरूमा पनि पाइन्छ, मासुमा पनि पाइन्छ, भटमासमा पाइन्छ, दालको गेडागुडीहरूमा पाइन्छ, सबैमा पाइन्छ प्रोटिन। तर तिनीहरूमा पाइने प्रोटिन र यो प्रोटिनमा फरक छ, किनभने यो चाहिँ प्रोटिन भनेको पाच्य प्रोटिन हो। यो चाहिँ हाम्रो शरीरमा छिटोभन्दा छिटो पच्छ र प्रोटिन हाम्रो शरीरले एब्जर्ब गर्छ। र मासुको प्रोटिन, भटमासको प्रोटिनहरू, अरू जुन प्रोटिनहरू त्यो हाम्रो शरीरमा चाहिएभन्दा बेसी भयो भने हाम्रो शरीरलाई असर गर्छ। जस्तै हामी उदाहरणको रूपमा लिन्छौँ, त्यो मौरीको चाकामा जो कुट हुन्छ त्यो कुट भनेको प्रोटिन हो र तपाईँले त्यो अलिकति बेसी खानुभयो भने तपाईँलाई पेट दुख्छ होइन। त्यो चाहिँ तपाईँको एकदम प्योर प्रोटिन हो, त्यो चाहिँ पोलेन ग्रेनहरू कलेक्सन भएर त्यहाँ राखेको हुन्छ। र यो चाहिँ प्रोटिनका विभिन्न स्रोतहरूमध्ये अब अन्डा भयो, मासु भयो होइन, भटमास भयो, दाल भयो, गेडागुडी, यी सबै प्रोटिनका स्रोतहरू हुन् र यो पनि प्रोटिनको स्रोत हो। र यो चाहिँ यसमा सबभन्दा बेसी नै चाहिने, बेसी पाइने नै प्रोटिन हो। र कस्तो प्रोटिन भन्दा अरू प्रोटिन जस्तो होइन, यो चाहिँ पाच्य प्रोटिन हो। र प्रोटिन विभिन्न एमिनो एसिड मिलेर बनेको हुन्छ र तपाईँको चाहिँ यो तपाईँको यो विभिन्न विभिन्न एमिनो एसिडको कलेक्सन, एमिनो एसिड मिलेर बनेको हुन्छ। र त्यसमध्ये गेडागुडीमा अरू केहीमा नपाउने एमिनो एसिडहरू तपाईँको चाहिँ यसमा यो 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 प्रोटिनमा यो हाम्रो च्याउमा पाइन्छ। र अब यो चाहिँ हाम्रो शरीरलाई अत्यन्त चाहिने भन्ने खालको त्यसरी पनि बुझिन्छ। र अब तपाईँको चाहिँ त्योदेखि बाहेक यसमा चाहिँ अब तपाईँको मिनरल्स पाइन्छ होइन। अब यो खरानी क्याल्सियम थोरै मात्रामा भए पनि अब होइन, आस क्याल्सियम होइन, यस्तो खालको मिनरलहरू पनि पाउँछ। र त्यस्तै भिटामिन्स पनि पाउँछ यसमा होइन। र अब भिटामिन्स हेर्नु त यहाँ के हो यो, खै त
होइन।
समस्या हुँदै जान्छ। खै त अनि अब गाँठो पर्दै गयो खै यो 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 यसलाई हटाउनु पर्यो नि,
छैन छैन। माउस कहाँको हो? हजुर।
सबै मेटिन्छ है साथी। ल।
यो झन्झट छ कि यसमा नि। ल सरी है, एकछिन झमेला भइहाल्छ, अब यस्तै हो मिनटमा कता कता के के हुन्छ होइन। र यसमा अब हाम्रो शरीरलाई चाहिने भिटामिन्स ए बी सी होइन प्रशस्त मात्रामा पाइने भएकोले यो हाम्रो शरीरको लागि उपयुक्त छ। र यसमा प्रोटिन पनि पाइन्छ, मिनरल्स पनि पाइन्छ, भिटामिन पाइन्छ भनेदेखि यति यति जिनिसहरू जुन हाम्रो शरीरलाई चाहिने हुन् सबै भनेपछि यो हाम्रो शरीरको लागि अत्यन्त उपयुक्त छ। योदेखि बाहेकको तपाईँहरूलाई म भनिदिन्छु, टोकियो विश्वविद्यालयले एउटा रिसर्च गरेको थियो र यसले चाहिँ एन्टिट्युमरको काम गर्छ कि गर्दैन भनेर एकदम रिसर्च गर्दाखेरि उनीहरू त्यो च्याउमा उनीहरूले के पाए भन्दाखेरि त्यो विश्वविद्यालय साइन्टिस्टहरूले त्यसमा चाहिँ हाम्रो शरीरमा भएकै कुरा हो, जस्तै हाम्रो शरीरमा पनि प्रोटिन र रेटिन भन्ने तत्त्व चाहिँ ब्यालेन्समा हुन्छ होइन। त्यो तपाईँको प्रोटिन बेसी भयो रेटिन कम भयो भने क्यान्सर लाग्ने सम्भावना हुन्छ। र हाम्रो शरीरमा रेटिनको स्रोत केही पनि छैन, मात्रै तपाईँको च्याउमा रेटिन पाइन्छ, जसले गर्दाखेरि रेटिन र प्रोटिनको एकदम तपाईँको 1:1, 2:2, 3:3 त्यो रेसियोमा बराबरी भएको कारणले गर्दाखेरि हामीलाई क्यान्सर हुन दिँदैन। त्यसो हुँदाखेरि संसारमा तपाईँको चाहिँ रेटिनको स्रोत भनेको च्याउ नै हो। र त्यस कारणले गर्दाखेरि यो अहिले होइन, धेरै पहिला चाहिँ, धेरैभन्दा धेरै पहिला चाहिँ तपाईँको इजिप्टमा होइन यसलाई चाहिँ गड गिफ्ट फुड भनेर भनिँदो रहेछ। त्यो जमानामा कहिले हो कहिले हो, 16औं 14औं 15औं शताब्दीमा गड गिफ्ट फुड भनेर यसलाई भनियो। त्यस्तै त्यहाँ चाहिँ के भनियो भने only food only for God भनेर भनियो। भगवान्को खाना कस्तो जिनिस हो होइन, गड गिफ्ट फुड भनेको भगवान्को गिफ्ट हो, हामीलाई दिएको, भगवान्ले दिएको, र गड गिफ्ट फुड भनियो होइन। अब हाम्रो नेपालमा चाहिँ के छ त भन्दाखेरि बाहुनले च्याउ खाओस् न च्याउको भात जानुहोस् भन्ने खालको हामीले सुनेकै छौँ सबैले होइन। बाहुनले च्याउ खाओस् न च्याउको भात जानुहोस् भनेको के हो त भन्दाखेरि उनीहरूले त यो कुरो भने, के भने भन्दाखेरि गड गिफ्ट फुड भने होइन, फुड वानली फर गड भने, भगवान्कै लागि बनेको खाना हो अथवा भगवान्को उपहार हो भनेर भने। अब हाम्रो नेपालमा के भनियो भने बाहुनले च्याउ खाओस् न च्याउको भात जानुहोस्, यो कुरो के हो भन्नुको अर्थ के हो भने जसले च्याउको बारेमा जानकारी लिएको छ, थाहा छ, उसले भनेको कुरो हो। भनेपछि त्यहाँभित्र गम्भीर कुराहरू छन्। गम्भीर कुरा भनेको के हो त भन्दा अहिले मैले भने नि, किनभने त्यो च्याउभित्र के के हुँदो रहेछ होइन, हाम्रो शरीरलाई चाहिने राम्रो खालको प्रोटिन, प्रशस्त मात्रामा प्रोटिन, मिनरल्स होइन, अनि तपाईँको त्यो चाहिँ भिटामिनहरू हुँदो रहेछ। त्यो कुरो थाहा भए खाइहाल्थ्यो नि त, थाहा नभएर नखाएको भन्ने खालको कुरोहरू त्यसबाट झल्किन्छ। बाहुनले च्याउ खाओस् न च्याउको भात जानुहोस् र बाहुनले च्याउ चाहिँ किन नखाएको रहेछ भन्ने खालको कुरोहरू पनि अलिकति म तपाईँहरूलाई भनिदिन्छु होइन। धेरै पहिलाको कुरो हो, कहिले हो कहिले हो कुरो हो। यो चाहिँ तपाईँको गोठाला जानुभएको रहेछ, एकजना ब्राह्मण जानुभएको रहेछ होइन। अब गोठाला जाँदाखेरि फिरेर आउनु भएन, फिरेर नआइसकेपछि गाउँलेहरूले खोजी गरे, गाउँलेले खोजी गर्दाखेरि पत्ता लगाउन सकेनन् होइन। त्यसको एक वर्ष पछाडि गोठालाहरू त्यति जाँदा एउटा भिरमा चाहिँ अक्करमा चाहिँ हड्डीहरू मात्रै देखियो, भेटिएछ। त्यतिखेर चाहिँ अनि त्यो उहाँहरू सबै भेला भएर त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ यहाँ हो मरेको पक्कै हो यो भन्ने खालको अन्दाज गर्नुभएछ। र साइडमा चाहिँ च्याउ उम्रिएको रहेछ क्या। साइडमा च्याउ उम्रेको कारणले यो बाहुनको शरीरबाट निक्लेको रसले यहाँ च्याउ चाहिँ फलेको हुनाले बाहुनले च्याउ खानु हुँदैन भनेको रहेछ। र अरू जसले च्याउ खानुहुन्छ, खानुभएको उहाँले चाहिँ बाहुनले च्याउ खाओस् न च्याउको भात जानुहोस् भनेर भनेको रहेछ। त्यो हिसाबले पनि हामीले चाहिँ यसरी बुझ्नुपर्छ, च्याउ खानु नहुने होइन, यो vegetable meat, it is vegetable meat. यो चाहिँ शाकाहारी मान्छेहरूले आफ्नो शरीरमा चाहिँ प्रोटिनको आपूर्ति गराउने भनेको एकदम तपाईँको चाहिँ यो च्याउ नै हो। It is God gift food, food only for God, भगवान्को लागि बनेको खाना हो। मैले यति नै भने, यसको महत्त्वको बारेमा म अगाडि गएँ। अब कन्ने च्याउको कुरा गर्छु म होइन। कन्ने च्याउको खेती प्रविधिको कुराहरू गर्छु म। अब कन्ने च्याउ चाहिँ किन यसको नाम कन्ने भएको भन्ने खालको कुरो बुझौँ। यो कन्ने च्याउ काने च्याउ, कान जस्तो देखिने च्याउ फलेको, कान जस्तो देखिने भएको पहिला काने च्याउ भनिन्थ्यो, काने भन्दा भन्दै यसलाई कन्ये च्याउ भनिएको हो, अरू केही पनि कारण छैन होइन। र यसलाई अङ्ग्रेजीमा ओस्टर मसरुम भन्छ होइन। अब यो चाहिँ धेरै प्रचलित, संसारभरि प्रचलित च्याउ हो र तराई पहाड जताततै उत्पादन गर्न सकिने च्याउ हो। त्यसले गर्दाखेरि इजीसँग सजिलोसँग उत्पादन गर्न सकिन्छ। त्यसले गर्दा यो निकै प्रचलित च्याउको जात हो। र यो कन्ये च्याउभित्र पनि विभिन्न प्रजातिका च्याउहरू, कन्ये च्याउभित्र पनि विभिन्न प्रजातिका च्याउहरू, अरू विभिन्न च्याउहरू पाइन्छन् होइन। अब ती चाहिँ अलिकति गर्मी सहने, अलिकति ठन्डी सहने खालका जातहरू पनि विकसित भइरहेका छन् र कुनै अलि फुस्रा टाइपका, कुनै सेता टाइपका, कुनै हल्का राता टाइपका होइन, विभिन्न टाइपका भए पनि जुनसुकै भए पनि कन्ये च्याउ हो। र खेती प्रविधि चाहिँ लगभग लगभग प्रविधि चाहिँ उस्तै हुन्छ र जातहरू अलिकति यसको प्रजातिहरू फरक भए पनि केही फरक पर्दैन। अब यस्तो कन्ये च्याउ खेती गर्नको लागि हामीहरूले धेरै अप्ठ्यारै छैन, यो हामीहरूले अप्ठ्यारो मान्यौँ भने मात्रै हो होइन। तर कन्ये च्याउ अहिले मैले जति भन्छु त्यति भनेको भरमा यहाँहरूले कन्ये च्याउ खेती गर्न सक्नुहुन्छ, केही समस्या छैन। जान्नु भएन, बुझ्नु भएन अथवा केही अप्ठ्यारो भयो भने मलाई सोध्नु होला, लास्टमा म टाइम दिन्छु होइन, टिपिराख्नु होला। यो कन्ये च्याउ मैले एउटा लिफलेट लेखेको, सानो लिफलेट पढेको भरमा च्याउ खेतीको व्यवसाय गर्नुभएको छ कि किसानहरूले, सानो मैले लेखेको सानो एक पन्ने लिफलेटको भरमा त्यो हेरेर मात्रै पनि च्याउ खेती गर्नुभएको छ। अनि त्यसो हुँदाखेरि यहाँहरूले पनि च्याउ खेती गर्न सक्नुहुन्छ। धेरै तपाईँको चाहिँ बिक्री गर्न नभए पनि कम्तीमा आफ्नो परिवारलाई खान गर्नुभयो भने एउटा किचन गार्डनमा तपाईँको चाहिँ विभिन्न तरकारी भेराइटीका तरकारी बनाए जस्तै त्यो च्याउ पनि तपाईँले एकदम किचन गार्डनमा अथवा सानो टहरो बनाएर या घरैभित्र या आफ्नो कुनै अलिकति खाली ठाउँमा त्यसरी गराइदिनु भयो भने यसबाट हाम्रो लागि फाइदा हुन्छ। किनभने हाम्रो प्रत्येक घरमा बालबच्चाहरू छन्, बुढाबुढी छन्, सबैको लागि चाहिने यो इनर्जीको जुन स्रोत हो यो च्याउ हो। र बालबच्चाको लागि त यो त के हो के हो यसमा, किनभने तपाईँ यो चाहिँ प्रोटिन राम्रो पाच्य प्रोटिन पाइन्छ, बुढाबुढीको लागि पनि राम्रो हुन्छ। बुढाबुढीको लागि धेरै प्रोटिन त चाहिँदैन, तर खाँदाखेरि यो पनि पाच्य प्रोटिन हो। र त्योभन्दा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अघि मैले एउटा भन्दै थिएँ यसको इम्पोर्टेन्सको महत्त्वको बारेमा। टोकियो विश्वविद्यालयमा जो अनुसन्धान गर्दाखेरि यो एन्टिट्युमर एक्सन यसले देखायो। र एन्टिट्युमर एक्सन केले देखायो भन्दाखेरि यसभित्र च्याउभित्र पाइने रेटिन भन्ने तत्त्व, रेटिन RATINE, रेटिन भन्ने तत्त्वको कारणले गर्दाखेरि हाम्रो शरीरमा ट्युमर फर्मेसन हुन पाएन र प्रोटिन र रेटिनको ब्यालेन्स भयो, जसले गर्दाखेरि मान्छेलाई चाहिँ प्रोटिन हुन दिँदैन, यो हुन दिँदैन, यो क्यान्सर हुन दिँदैन। नियमित च्याउ खाने मान्छेको लागि क्यान्सर हुँदैन भनेर चाहिँ त्यो त्यहाँका साइन्टिस्टहरूले प्रमाणित गर्नुभएको छ र भन्नुभएको छ। त्यस कारणले हाम्रो शरीरमा जानेर होस् नजानेर होस् हाम्रो शरीरभित्र ऱ्याटिन प्रवेश गराउनुपर्छ। ऱ्याटिन प्रवेश गराउने भनेको एउटा मात्रै संसारमा एउटा मात्रै वनस्पति हो, ढुसी। ढुसी च्याउ हो जसमा रेटिन प्राप्त हुन्छ। रेटिनको कारणले गर्दाखेरि हाम्रो शरीरमा क्यान्सर लाग्न पाउँदैन होइन। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण जिनिस हो, यो गड गिफ्ट फुड हो होइन, फुड ओन्ली फर गड हो। र यो मिट नखाने मान्छेहरूको लागि चाहिँ तपाईँको भेजिटेबल मिट हो। त्यस कारणले गर्दाखेरि यसको खेती म यहाँ भन्छु यहाँहरूलाई, काहीँ अप्ठ्यारो भयो, तपाईँले काहीँ बुझ्नु भएन भने मैले यहाँ भनेकै भरमा तपाईँले च्याउ खेती गर्नुहुन्छ। अब च्याउको बिउ पाउने कुरा तपाईँले खेती गर्ने सिजन अब आयो, आश्विनदेखि यहाँ तराईमा च्याउ खेती गर्न सकिन्छ। पहाडमा पनि आश्विनभरि कार्तिकको धेरै ठन्डी भयो भने त भएन, नभए हिमालमा पनि खेती गर्न सक्ने हो, यो आश्विनभरि खेती गर्न सकिन्छ होइन। र प्राय गरेर यो चाहिँ तराईमा चाहिँ कार्तिकदेखि माघसम्मको यसको अत्यन्त राम्रो मौसम हो। र पहाडतिर चाहिँ तपाईँको चाहिँ फागुनदेखि लिएर आश्विनसम्म, फागुनदेखि लिएर आश्विनसम्म पहाड, जब कार्तिक लाग्यो, कार्तिक, मङ्सिर, पुस, माघ 4 महिना तराईको लागि अत्यन्त महत्त्वपूर्ण हो। यसको लागि उपयुक्त तापक्रम चाहियो नि, 20 देखि 30 डिग्री तापक्रम हुन्छ त्यतिखेर। यहाँ 20 देखि 30 डिग्री तापक्रम हुन्छ र आर्द्रता चाहिँ हामीले पानी लगाएर आर्द्रता बढाउने हो।
र 20 देखि 30 डिग्री तापक्रम चाहिँ तराईमा कार्तिकदेखि माघसम्म हुने भएकोले यसको उपयुक्त समय चाहिँ कार्तिकदेखि माघ हो। तर हामीहरूले त्यसलाई अनुकूल वातावरण बनाएर त्यसलाई हामीहरूले तपाईँको चाहिँ आर्द्रतालाई बढाएर तापक्रमलाई घटाएर हामी त तराईमा त अब 2 महिना 3 महिना मात्रै हो, अब 9 महिना जति च्याउ खेती लगातार भइरहेछ। 1-2 महिना मध्ये यो असार साउनको बेलादेखि बाहेक असार साउनमा पनि खेती हुन थाल्यो तराईमा, किनभने उपयुक्त वातावरण बनायो, वरिपरि घेर्ने कामहरू गर्यो, पानी हल्लाउने कामहरू गर्यो, तापक्रम घटाउने काम। यो 36 डिग्री 35-36 डिग्रीभन्दा बेसी तापक्रम भएपछि यसको वृद्धि विकास हुँदैन। उपयुक्त भनेको के हो भने 30 डिग्री हो, 31मा हुँदैन भन्ने कुरा आउँछ। 31मा हुन्छ, 32मा पनि हुन्छ, 33मा पनि हुन्छ, 34मा अलिक कम हुने हो क्या, हुँदै हुँदैन भनेको होइन नि। अब 20 डिग्री भनेको छ, अब 19 डिग्रीमा हुँदैन र 19मा पनि हुन्छ, 18मा पनि हुन्छ, 17मा पनि हुन्छ, 16मा पनि, तर कम हुँदै आउँछ नि त। अब उपयुक्त भनेको चाहिँ उसलाई ठ्याक्कै मिल्ने भनेको तापक्रम भनेको चाहिँ 20 डिग्रीदेखि लिएर 30 डिग्रीसम्म हो र आर्द्रता भनेको चाहिँ 80% आर्द्रता हो। आर्द्रता भनेको चाहिँ यहाँहरूले बुझ्नुभएकै होला, हावामा पानीको मात्रा, हावामा पानीको मात्रा धेरै भयो भने त्यो आर्द्रता बेसी भएको भनिन्छ। आर्द्रता भएपछि मात्रै अनि त्यहाँबाट च्याउको फ्रुटिङ हुने हो। अब यहाँहरूले काहीँ यो कन्या च्याउ खेती गर्नको लागि काहीँ कुनै गुरु थापेर काहीँ कतै धेरै धेरै पढेर केही गर्नु जरुरतै छैन। यो अति एकदम सजिलो छ, हामीहरू यो गर्न सक्ने कुरा हो। र हामीले सिम्पल रूपले चाहिँ के बुझ्नुपर्छ भने यो म गर्न सक्छु भन्ने थालिहाल्ने, बिउको व्यवस्थापन गर्ने, यो गर्न थालिहाल्ने। काहीँ अप्ठ्यारो भयो, समस्या भयो भने मेरो फोन नम्बर रहन्छ, यहाँहरूले फोन गरेर सोध्ने अप्ठ्यारो परेका ठाउँमा। अब यो चाहिँ यसको लागि चाहिँ यो फोसी ड्रम, धेरै धेरै खेती गर्ने मान्छेले त ठुलो ड्रम चाहिन्छ होइन। थोरै खेती गर्ने मान्छेले फोसी हुन्छ अथवा टिन हुन्छ अथवा कुनै भाँडो हुन्छ, त्यो एउटा भयो। एउटा प्लास्टिकका बाटा बाल्टिन होइन। अनि अब स्टोभबाट गर्ने हो भने मट्टीतेल, तर हामी प्रायः स्टोभबाट भन्दा पनि दाउराबाट यो व्यवसाय गर्दाखेरि दाउराबाट चाहिँ गर्छौँ होइन, दाउराबाट गर्छौँ। अब यो फसी त हामीहरू गाउँघरमा पाएकै छ, पाउँछ नै होइन। थोरै थोरै खेती गर्ने साथीहरूको लागि यसै यही फसीमा चाहिँ हामीले यो यसलाई चाहिँ उ गर्न सक्छौँ। अहिले यसको कुरा म भनौँला यहाँहरूलाई। यो यसले दुःख दियो, घरिघरि दुःख दिएर हैरान पारो कि। अब ड्रम वा फसी पटासी होइन, प्लास्टिकको बाटा बाल्टिन, सुन्नु है, यो ड्रम छैन भने फसी, फसी छैन भने टिन त हुन्छ नि, थोत्रो थोत्रो टिन बास भयो। ड्रम छ भने ठुलो ड्रम भनेको चाहिँ व्यावसायिक खेती गर्ने मान्छे, धेरै खेती गर्ने मान्छेको लागि हो होइन। हामीले थोरै खेती गर्नुको लागि फसी जुन छ गाउँमा पाउँछ है, रक्सी बनाउनुको लागि राखेको हुन्छ, तर पुवाल भएको हुन्छ नि त, थाहा छ, त्यो त सबैले हेर्नुभएको छ।
पल भएको
त्यसमा पराल बफ्याउनको लागि यो फसी भनेको होइन, प्लास्टिक बाटा बाल्टिन, भुसा काट्ने कैँची हुन्छ नि, कैँची गाईबस्तुलाई भुसा खुवाउने कैँची हुन्छ, या चाहिँ सरौता हुन्छ, या चाहिँ गाईबस्तुलाई खुवाउने जुन घुम्ने हुन्छ नि, के भन्छ, मेसिन हुन्छ नि, मेसिनबाट काट्ने, कुटी काट्ने भयो या सरौतो भयो होइन।
सरौता मेसिन कुटी काट्ने मेसिन
अब मट्टीतेल स्टोभ भनेको छ, यो चाहिँ मट्टीतेल स्टोभ भनेको चाहिँ यो
तताउनु
तताउनको लागि यो गर्न खोजेको, तर प्रायः चाहिँ त्यसरी चाहिँ चुलोबाट यो उसबाट गर्ने गरिन्छ, यो दाउराबाटै गर्ने गरिन्छ। यो मट्टीतेलतिरबाट गर्दाखेरि अब हामीलाई अलिक कस्टली पर्न जान्छ, त्यसले गर्दाखेरि दाउराको उपयोग गर्नुपर्ने हुन्छ यसमा होइन। अब यसलाई चाहिँ अझै अब प्लास्टिक सिट भनेको तपाईँको बजारमा किन्न पाइन्छ नि, 2-3 मिटर ल्याउने, 2-3 मिटर सिट ल्याउने प्लास्टिक सिट पाइहालिन्छ किन्नलाई होइन। अब प्लास्टिक ब्याग भनेको त्यो पराल राख्नको लागि चाहिने ठिक्क साइजको ब्यागहरू 12, 16, 16, 26 को ब्यागहरू पाइन्छ होइन। ती ब्यागहरू किन्न पाइहालिन्छ मार्केटमा होइन। तपाईँले बिउ किन्ने ठाउँमा पनि त्यो किन्न पाइन्छ होइन। र पराल त हामीसँग, हामी आफूसँगै छँदैछ होइन। अब च्याउको बिउ होइन, च्याउको बिउ हो। चाहिने जिनिस यति हो। अनि डोरी भयो, एउटा काट्ने चक्कु भयो, डोरी भयो, त्यति हो। हामीलाई के चाहियो? च्याउको बिउ, प्लास्टिक सिट। हामीसँग भएको अरू मेटेरियलहरू के छ त भन्दाखेरि पराल काट्ने होइन, फसी भयो, अनि तपाईँको पराल काट्ने भयो, अनि पराल राख्ने बिउ र पराल राख्ने प्लास्टिक ब्याग, यति त हो चाहिने। हामीलाई धेरै कुराहरू त्यहाँ दुनियाँभरको सामान यहाँ हामीले किन्नुपर्ने के छ सामान? यो फोसी पोटासी पर्दैन, प्लास्टिक बाटा बाल्टिन पनि गाउँमा हुन्छ, कैँची पनि गाउँमा हुन्छ, तपाईँको दाउरा गाउँमा हुन्छ, प्लास्टिक सिट एउटा किन्नु पर्यो, प्लास्टिक ब्याग किन्नु पर्यो, पराल पनि तपाईँको घरमा छ भने त्यो भयो, प्लास्टिक सिट, प्लास्टिक ब्याग र च्याउको बिउ हामीले किन्ने त्यति हो। हामीसँग सबै कुराहरू अरू गाउँमा हुन्छ, हामीले गर्न सक्छौँ, त्यो हामीले गर्न सक्छौँ होइन।
एडमिट गरिसकेन,
अब खेती कसरी गर्ने त भन्दाखेरि यसको कसरी खेती गर्ने भन्ने कुरो अप्ठ्यारो छैन है। तपाईँहरू सजिलो छ यो भन्ने कुरो सोच्नु होला, म भन्दै जान्छु। अब यहाँहरू यो चाहिँ कुरा बिर्सिनु भयो भने बिग्रिन्छ पनि भनिदिन्छु म बिचमा, तपाईँले त्यो कुरालाई ध्यान दिनु होला होइन। र अब कसरी खेती गर्ने त यसको भन्ने कुरामा हामीहरूसँग भएको सकेसम्म होइन, सकेसम्म एक वर्ष पुरानो पराल होइन, एक वर्ष पुरानो पराल सकेसम्म मुठे पराल भइदिए राम्रो होइन। एक वर्ष पुरानो भनेको किन भन्दाखेरि एक वर्ष पुरानो भएकोमा एक वर्ष पुरानोमा पानीको मात्रा हुँदैन, पानी पुरै सुकेको हुन्छ। दोस्रो चाहिँ उसलाई च्याउको लागि उपयुक्त सजिलोसँग उसलाई खाना लिनको लागि इजी हुन्छ पछि गएर होइन। त्यस कारणले एक वर्ष पुरानो भनेको। र तपाईँको चाहिँ नयाँ परालमा राख्यो भने चिसो हुने चान्स हुन्छ, चिसो भयो भनेदेखि बिग्रिन्छ। जस्तै पोहोरको हाम्रो अस्ति मङ्सिर पुसको पराल जुन छ त्यो मङ्सिर पुसको परालमा मस्तसँग अहिले राखेको हुन्छ, किनभने त्यो एकदम ठिक भइसकेको छ होइन। सकेसम्म तपाईँको चाहिँ एक वर्ष पुरानै पराल भए उपयुक्त हुन्छ भनेर चाहिँ यसलाई सिफारिस गरिएको छ। र परालमा कहिले पनि तपाईँको हरियोपना हुनै हुनु हुँदैन होइन। हरियोपना भयो भने पछि ठुलो तपाईँको समस्या हुन जान्छ, जोखिम हुन जान्छ। के जोखिम भन्ने कुरो म पछि भन्नुला। र यो उपयुक्त पराल सकेसम्म भेट्नुहुन्छ भने मुठे पराल, सक्नुहुन्न भने झिस्ने पराल भए पनि हुन्छ, यसमा आपत्ति छैन। तर पुरानो पराल त्यति नै हो कुरो हो। अब 5-6 महिना, कम्तीमा 5-6 महिना भएको पराल। र यो परालदेखि बाहेक अरूमा पनि हुन्छ होइन, यो खेती चाहिँ अरूमा पनि गर्न सकिन्छ। तर तपाईँहरूलाई अरूको बारेमा अहिले अरू अरू खेती अरूमा पनि सकिन्छ भनेर लगायो भने बिगार्नुहुन्छ। त्यसो हुँदा अहिले म अन्त जान्न, खालि परालको कुरा मात्रै गर्छु। यो भुसमा पनि गर्न सकिन्छ, यो जङ्गलको पात पतिकारमा गर्न सकिन्छ, मकैको खोस्टामा पनि सकिन्छ, मकैको तपाईँको खोयामा पनि हरेक हिसाबले सकिन्छ। तर अहिले अब त्यसमा मैले भनिसकेँ तपाईँहरू त्यसमा जानुहुन्छ, सुरुमै त्यसमा जानुभयो भने प्रविधि पुर्याउनु भएन भने काला बिग्रिएला। त्यस कारणले गर्दा पहिला चाहिँ परालमा इजी हुन्छ, परालमा सिकौँ, त्यस पछाडि हामीसँग उपलब्ध भएको गहुँको छालीहरू, ढुटोहरू त्यसबाट पनि हामी गर्न चाहिँ सकिन्छ। अहिले हामी खालि परालबाट गरौँ। अब यसलाई चाहिँ 2-3 इन्चको टुक्रा बनाऊँ। यो काट्ने सरौतो छ भने सरौतोले बनाऊ, गाईबस्तुलाई कुटी काट्ने मेसिन छ भने कुटी काट्ने मेसिनबाट होइन 2-3 इन्चका टुक्रा बनाऊ। सकिन्छ 2-3 इन्चका टुक्रा बनाउन? पुरानो एक वर्षको पुरानो पराललाई 2-3 इन्चका टुक्रा बनायौँ हामीहरूले होइन। त्यति बनाइसकेपछि यसलाई चाहिँ पानीमा भिजाउने, टुक्रालाई पानीमा भिजाउने। टुक्रालाई पानीमा भिजाउने भनेको तपाईँले कुनै ड्रममा हालिदिनु भयो, अब धेरै गर्नुहुन्छ भने त बोरामा हालेर ड्रममा पानीमा भिजाइदिने होइन, गाईबस्तुलाई पानी खुवाउने ठाउँको त्यो पखालेर उ गरिदिने। अब थोरै छ भने तपाईँले बाटामा भिजाउनुहुन्छ भनेदेखि, बाटामा भिजाउनुहुन्छ भने बाटामा पानी लगाउनु भयो, यो पराल लगाउनु, केहीले थिचिदिने, यो डुब्नु पर्यो नि अनि नै भिज्छ। अब पानी लगाउनु भयो, पानीमा लगाएर त्यो राखिदिनु भयो भने माथि तैरिन्छ, त्यसमा भिज्दैन।
त्यसले डट्यो भने
त्यसले गर्दाखेरि त्यो भिज्नु पर्यो। किन भिज्नु पर्यो भन्दाखेरि त्यसलाई एक त नरम हुन्छ, दोस्रो चाहिँ त्यसमा भएको नराम्रो जिनिसहरू, कुहिएको जिनिसहरू त्यो पानीमा आउँछ। त्यो जिनिसहरू त्यहाँ आओस् भन्नको लागि हामीले नरम बनाउन र त्यो कुहिएको जिनिसहरू, फोहोर जिनिसहरू पानीमा आओस् भन्नको लागि त्यो गरेको होइन। हामीले जे होस् डुबाउने क्या, यसलाई डुबाउने, कति घन्टा डुबाउने भन्दा 3-4 घन्टा डुबाउने, यति भन्ने छैन। 2 घन्टा हुँदैन भन्नुहुन्छ नि, हुन्छ, राम्रो 3-4 घन्टा हो डुबाउने, होइन? तर अब मैले एकै घन्टा मात्रै डुबाउने पाएँ, के गर्नु भन्नु, गर्नु नगर्ने होइन, तर सिफारिस गरेको मात्रा उसलाई उपयुक्त चाहिँ त्यो हुँदैन, हुँदै हुँदैन भन्ने कुरो चाहिँ होइन। तुरुन्तै पनि गर्न सकिन्छ, नगर्ने चाहिँ होइन। अब यसलाई चाहिँ तपाईँले चाहिँ दुई हिसाबले 3-4 घन्टा डुबाउने भिजाउने, या राति सुत्ने बेलामा भिजाइदिएर बिहान जुरुक्क उठेर त्यसलाई चाहिँ अब पखाल्ने, पखाल्दाखेरि 2-3 पल्ट पखालिसकेपछि यसबाट फोहोर पानी जान्छ र सङ्लो पानी मात्रै रहन्छ। पखालिसकेपछि छमछम पानीमा पुरानो फाल्ने नयाँ हाल्ने, पुरानो फाल्ने नयाँ हाल्ने गरेपछि पानी सफा हुन्छ। 2-3 पल्ट गरेपछि पानी सफा हुन्छ, होइन? पानी सफा भयो भने अब पानी तर्याउने, पानी तर्याउने। पानी कहाँ तर्याउने? घाममा होइन, छायामा तर्याउने। कसरी तर्याउने भन्दा ओह्रालो ठाउँमा लगेर प्लास्टिक सिट राख्ने। अघि मैले भने अलिक ओह्रालो ठाउँमा प्लास्टिक सिट राख्ने, प्लास्टिक सिटमा त्यो पराल लगेर तर्याउने, बगेर जाओस्, होइन? या तपाईँले सानो यो हुन्छ नि आलुहरू ल्याउने, प्याजहरू ल्याउने बोरा हुन्छ नि धोक्रो, त्यो धोक्रामा हालेर झन्ड्याउनु पनि सक्नुहुन्छ, छिटोभन्दा छिटो।
जाली जाली झोला
जाली भएको होइन, जाली झोला कसरी हुन्छ? तरिनु पर्यो क्या, त्यो जसरी भए पनि तर्याउनु पर्यो। तर्याउनु तपाईँले इजीसँग तर्याउनलाई छिटो गर्नुभयो, राम्रो ठाउँमा तर्याउनु भयो भने 2-3 घन्टामा तरिन्छ, होइन भने 4-5 घन्टामा लाग्न सक्छ। अब यो ठिक भयो कि भएन, मेरो पानी तरियो कि तरिएन, त्यहाँ पानी तरियो कि तरिएन, ठिक भयो कि भएन भन्नको लागि तपाईँले टेस्ट गर्नुपर्छ। त्यो टेस्ट गर्दाखेरि तपाईँको ठिक भयो भने तपाईँले सुरुवात गर्ने अरू काम। यदि त्यो तपाईँले टेस्ट गर्दाखेरि ठिक भएको छैन भने तपाईँले अरू काम सुरुवात नगर्ने, त्यसलाई एकछिन फेरि तरिन दिने। के गर्ने भन्दाखेरि तपाईँले तर्याएको पराल तपाईँले मुठीमा लिने, तर्याएको पराल तपाईँले मुठीमा यस्तो गरेर निचोर्ने, यस्तो गरेर निचोर्दाखेरि पानीका थोपा झऱ्यो भने त्यो भएको छैन। तपाईँले निचोर्दाखेरि पानीका थोपा झऱ्यो भने त्यो भएको छैन। यदि पानीका थोपा झरेन, चिसो मात्रै भयो हातमा, पानीका थोपा चाहिँ झरेन भने त्यो ठिक भयो। मैले बिग्रिने ठाउँ भन्दैछु है, बिग्रिने चाहिँ यहाँ हो। तपाईँले यहाँ गल्ती गर्नुभयो भने तपाईँको सबै प्रयत्नहरू विफल हुन्छन्। त्यसो हुँदाखेरि मैले बिग्रिने ठाउँ यो चाहिँ एकदम महत्त्वपूर्ण बिग्रिने ठाउँ हो। र यो बिग्रिने ठाउँलाई मैले स्ट्रेस दिएर के भन्दैछु भने पानी चाहिए भन्दा बेसी त्यहाँ पानी हुनु हुँदैन। चाहिए भन्दा बेसी पानी भनेको तपाईँले मुठीमा लिएर मुठीलाई मजाले थिच्दाखेरि पानी झर्नु भएन, हातमा चिसो मात्रै रहोस्। यदि त्यति भयो भने तपाईँको पराल अब ठिक हो। तपाईँको पराल अर्को काम गर्नको लागि तपाईँ तयार हुनुपर्छ। अर्को काम के? अब बफ्याउने हो। मैले भनेको बुझ्नुहोस् है, मैले बिग्रिने ठाउँ भन्ने नि, परालमा पानीको मात्रा बेसी छ भने तपाईँको साह्रै च्याउको सबै प्रयत्नहरू विफल हुन्छ। तपाईँले जुन 2-3 घन्टा भिजाएर फेरि पराललाई तपाईँले पानी तर्काउनुको लागि राख्नुभयो र त्यो चाहिँ राम्रो पानी तर्केको छैन र तपाईँ अगाडि बढ्नुभयो आफ्नो क्रियाकलापमा भने तपाईँको सबै प्रयत्न खेर जान्छ। त्यसो हुँदा एकदम बिग्रिने ठाउँ भनेको पानी धेर हुनु भएन, पानी झर्नु भएन है। मुठी पार्दाखेरि पानी झरेन भने तपाईँको ठिक भयो। अब कहाँ जाने त भन्दा अगाडि जाने। कहाँ अगाडि जाने भन्दाखेरि पराल बफ्याउने। पराल उम्लेको पानीमा किन हाल्ने, किन बफ्याउने? उम्लेको पानीमा हालेर पनि त हुन्छ नि, किन बफ्याउने भन्ने कुरा आउँछ पहिलो नम्बर। यो किन बफ्याउने भन्दाखेरि परालमा रहेको कुनै ढुसी, ब्याक्टेरिया, कुनै किरा, कुनै किराको लार्भा, कुनै किराको फुल अथवा कुनै झार यदि त्यहाँ रहेछ भने त्यसलाई निर्मूल गर्ने, बफ्याउने। बफ्याउँदाखेरि तपाईँको 50, 55, 60 डिग्रीसम्म टेम्परेचर बाफले हुने हो, त्यो उमाल्ने होइन, बाफबाट गर्ने हो।
बाफमा जानु पर्यो।
बाफमा जानु पर्यो, बाफबाट हुने हो। यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ नक्सामा, यो चाहिँ तल चाहिँ तल पानी छ, माथि एउटा प्वाल छ, तलबाट बाफ गएर यो पराल चाहिँ माथि छ, पराल माथि छ, यो रक्सी पार्ने थेउरीबाट माथि छ। यो बाफैबाट मात्रै यो चाहिँ
बाफ 15-20 मिनट जानु पर्यो।
यो बाफ चाहिँ तपाईँको कम्तीमा आधा घन्टादेखि 1 घन्टा, यो बसाएको आधा घन्टा होइन, बाफ आउन माथि बाफ निस्किन थालेको आधादेखि 1 घन्टा बाफिनु पर्यो। यो आधादेखि 1 घन्टा बाफेपछि यसमा केही पनि जिनिस रहँदैन, सबै कुराहरू जान्छ, कञ्चन हुन्छ, निर्मलीकरण भन्छ त्यसलाई, परालको निर्मलीकरण भयो होइन। अब यता पनि तपाईँले अर्को पिक्चर हेर्दै हुनुहुन्छ, जसमा चाहिँ तल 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 चाहिँ इँटा राखेको छ, पानी छ, पानीमाथि इँटा छ। अब इँटामाथि अलिकति तपाईँको चाहिँ यो जाली राखेको छ, जालीमा चाहिँ पराल राखेको छ, अनि तलबाट मजाले बाफ जाँदाखेरि त्यो चाहिँ डाइरेक्ट पानीमा पर्दैन, बाफिन्छ मात्रै हो। अनि यो चाहिँ इँटाले गर्दाखेरि डाइरेक्ट टच हुँदैन, टच नभएपछि त्यो बाफले गर्दाखेरि यो अर्को विधि भयो, यो अर्को विधि भयो। अब तपाईँले अर्को विधि पनि गर्न सक्नुहुन्छ।
पानीमा डाइरेक्ट चाहिँ भिज्न दिनु भएन।
डाइरेक्ट पानीमा किन नगर्ने त्यो पनि बुझ्नु पर्यो नि त, किन नगर्ने, गरिरहेका छन् त मानियाले, अथवा नबफाइकन हुन्छ कि हुँदैन सर, त्यो पनि सोध्नुहोस्।
कतिपयहरूले चाहिँ उमालेर बिगारेको
कतिपयले उमालेर गरेको छ, फलेको पनि छ, बिगारेको पनि छ। कतिपयले बफ्याएकै छैन, सिधै तपाईँको चाहिँ अब हालेको छ, कतिपयको फल्या छ, कतिपयको छैन।
सबभन्दा राम्रो बफ्याउनु।
अब कुरा के छ भने तपाईँहरूले किन भन्ने बुझ्नुपर्छ। उमालेपछि परालमा भएको न्युट्रिएन्ट्स पानीमा आउँछ, पहिलो नम्बर। परालमा भएको च्याउले खाने जुन खानेकुरो हो त्यो पानीमा आउँछ, पहिलो नम्बर उम्लिएको पानीमा। दोस्रो नम्बर भनेको त्यो उम्लिँदाखेरि तपाईँको चाहिँ धेरैभन्दा धेरै त्यो उम्लेको पानी चाहिँ परालभित्र सोसिन्छ, जसले गर्दा जसबाट पानी निकाल्न धेरै लामो समय लाग्छ। त्यो दुईटा कुरा भयो। र पछि तपाईँको चाहिँ त्यो पोकामा पोका फ्यात्त हुन्छ, अप्ठ्यारो हुन्छ। र नउमाली गर्दा चाहिँ के हुन्छ भन्दाखेरि नउमाली गर्दा हुन्छ, हुन त चुना पानीमा मात्रै ढड्याएर तपाईँले गर्दा पनि हुन्छ, गरेकै छन्, फलेकै पनि छ। तर के हुन्छ भन्दा रिक्स हुन्छ। रिक्स हुन्छ भनेको जतिखेर पनि त्यो बिग्रिन सक्छ, किनभने त्यसमा ढुसीहरू हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, कुनै तपाईँको चाहिँ झारको बिउहरू हुनसक्छ, अथवा धान पनि हुन्छ नि, धान त्यहाँ भएको धान पनि उम्रिन सक्छ, झारको बिउ पनि उम्रिन सक्छ, हरेक कुराहरू नराम्रो हुनसक्छ। त्यसो हुँदा हामीले त्यो गर्नु हुँदैन, हामीले उमाल्नु पनि हुँदैन, नउमाली नबफ्याइ गर्नु पनि हुँदैन। त्यसो हुँदा हामीले बफ्याउनुपर्छ। यो बफ्याउनु कुन ठुलो कुरो हो, अल्छी मान्नु हुँदैन। कन्ये च्याउ खेती गर्ने मान्छेले लाई अप्ठ्यारो भएको भनेको यही हो, यही नै मात्रै हो, अरू केही पनि छैन अप्ठ्यारो। यो पराल बफ्याउने काम अप्ठ्यारो लाग्ने हो, तर तपाईँले गर्न थालेपछि अब केही समस्या छैन, अप्ठ्यारो छैन। अब एउटा राम्रो टिन तल राख्नुहोस् पानी हालिदिएर, नराम्रो टिन माथि राख्नुहोस्, नराम्रो टिनको तल प्वाल बनाइदिनु, नराम्रो टिनको प्वाल 5-7वटा काँटीले घोपेर प्वाल बनाइदिनुहोस्, माथि पराल राख्नु, राम्रो टिन तल पानी भएको, पुरानो टिन चाहिँ माथि राखिदिनुहोस्, प्वाल बनाएर तपाईँले राखिदिनु भयो र त्यो माथिल्लो टिनमा चाहिँ तपाईँले पराल हालिदिनु भयो, अनि तलबाट माथि प्लास्टिकले छोपिदिनु भयो होइन, मुख बाँधिदिनु भयो, तलबाट आगो लगाइदिएपछि गइगयो नि। अनि कति चाहिँ लाग्छ र त्यो एकपल्ट गर्ने, फेरि उम्लेको पानीमा आधा घन्टा गर्ने, आधा घन्टा गर्ने, आधा घन्टा गर्ने, कति गर्ने, दुई पोका, 4 पोका, 10 पोका कति गर्ने। अब धेरै गर्ने हो भने चाहिँ ड्रम चाहिन्छ। र यहाँ हामीले पोटासी छ भने, यो पोटासी जो फुसी छ भने यो तपाईँले हेर्दै हुनुहुन्छ, यसबाट गर्नु धेरै सजिलो छिटो हुन्छ, यसरी पनि हामी गर्न सक्छौँ। र अब यहाँ हेर्नुभयो नि, यहाँहरूले हेर्दै हुनुहुन्छ। अब यसरी पनि धेरै धेरै छ भने, धेरै धेरै छ भने यसरी ड्रममा गर्ने हो, तलबाट आगो बाल्ने हो। यो भित्र पनि छ, भित्र पनि छ, यो त मुख बाँधेको बन्द गरेको हो, भित्र पनि पोका बनाएर तपाईँको पोका बनाएर हालेको छ। यो जुन प्लास्टिक छ यहाँहरूले हेर्दै हुनुहुन्छ, प्लास्टिकको तलपट्टि प्वाल छ, यो माथि प्लास्टिक छ, कसरी जान्छ त हावा भन्दाखेरि, कसरी जान्छ त यो भन्दाखेरि यो प्लास्टिकको तल प्वाल बनाइदिएको छ।
अनि यो प्लास्टिकको भित्र पनि एउटा चाहिँ तपाईँको जाली राखिदिएको छ। यो ड्रमको पुछारमा पानी छ अनि इँटा छ, पानी र इँटा छ। अनि त्यो पानी र इँटामाथि एउटा जाली छ, जालीमाथि साना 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 बोरा अट्ने बोराहरूमा पराल भित्र राखिदिएको छ। र यो पनि नअटेको अरू बाँकी रहेकोलाई यसले दुईटा काम गर्यो। एउटा चाहिँ तलबाट आएको बाफलाई भित्र मात्रै जाने भयो, मुख पनि बन्द गरिदियो। अर्को चाहिँ यो भित्रको पनि स्टेरिलाइजेसन हुने भयो, दुइटै कुरा हुने भयो। यो हिसाबले हामी बफ्याउन सक्छौँ। यहाँहरूले बफ्याउने कुरालाई ध्यान दिनु होला, यो बहुत महत्त्वपूर्ण कुरा छ। अब बफ्याइसकेपछि त कति घन्टा बफ्याउने भन्ने कुरा रहन्छ, आधादेखि 1 घन्टा। बाफ आउन थालेको आधा घन्टादेखि 1 घन्टासम्म यसलाई बफ्याउने। त्यति बफ्याइसकेपछि यसलाई निकालेर राख्ने। केमा राख्ने भन्दा सफा प्लास्टिकमा राख्ने। अनि फेरि बफ्याउन लगाउने, अरू अरू बफ्याउने हैन, अरू बफ्याउने। अब यो सफा प्लास्टिकमा जुन हामी राख्छौँ निर्मलीकरण गरेको पराल, यसलाई चाहिँ अब कसैले छुनु हुँदैन, जोसुकैले हात नधोइकन हैन, हात धोएर सफासँग मात्रै यसलाई हामीले अब ह्यान्डलिङ गर्ने हो। च्याउमा जति प्रब्लम आउँछ फोहोरीपनाले गर्दाखेरि, हामीले ध्यान नदिएको कारणले गर्दा, मिस्टेक गरेको कारणले गर्दाखेरि हैन, त्यसले गर्दाखेरि यसमा चाहिँ सफा खेती हो यो। यो सफा खेती भएकोले गर्दाखेरि हामीले यदि सफा गरिएन भने हामीलाई समस्या आइहाल्छ पछि। समस्या कतिपय समस्या हामी टार्न सक्छौँ, कतिपय हामी समस्या टार्न सक्दैनौँ हैन। त्यसो हुँदाखेरि यो समस्या समाधान, समस्या नआओस् भन्नको लागि हामीले पहिल्यै चाहिँ होसियारी गर्नुपर्ने हुन्छ। के भयो?
Excuse me sir.
हजुर हजुर हजुर, बोल्दै हुनुहुन्छ।
सर, त्यो टिनमा बफाउने अलिक, सर, टिनमा कसरी बफाउने त्यो अलिकति गरिदिनु न फेरि अलिक।
ए टिनमा इजी छ, तपाईँको केही छैन। त्यो राम्रो टिन चाहिँ तल राख्नुहोस् हो, राम्रो टिन पानी हालेर तल आगोतिर हो।
हजुर।
नराम्रो टिन छ नि तपाईँको पुरानो टिन, पुरानो टिन या अब तपाईँले माया मार्नुहुन्छ भने त नयाँ भए पनि के फरक पर्यो र।
हजुर सर। हजुर।
तल प्वाल बनाइदिनुहोस् क्या काँटीले, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा प्वाल बनाइदिनुहोस् होइन।
हजुर। हजुर।
अनि तलबाट आगो लगाइसकेपछि ग्यास त जाने भयो, बाफ त जाने भयो, त्यो प्वालबाट माथि जान्छ। माथि चाहिँ तपाईँले पराल राखिदिनु होइन, तपाईँले पराल राखिदिनु र माथिको त्यसको जुन
त्यो टिन
राख्ने
पराल राखेको जुन तपाईँको टिन छ नि,
त्यसलाई चाहिँ दुलो पार्नु,
हजुर, टिनभित्रै राख्ने नि सर पराल?
त्यसलाई पार्ने र त्यसलाई माथिबाट ताप बाहिर नजानको लागि तपाईँले बाँधिदिनुपर्छ। माथि प्लास्टिकले बाँधिने या तपाईँले बाटाले छोपिदिने उँधो पारेर, त्यो ग्यास चाहिँ बाफ चाहिँ आधा घन्टा कम्तीमा त्यहाँभित्र हुनुपर्छ।
प्लास्टिकहरूले केले
बुझ्नुभयो? सक्नुहुन्छ?
हस् सर।
सक्नुहुन्छ नि?
सक्छु सर।
है सकिन्छ।
मजाले।
यसमा चिन्ता नमान्नु न, यो समस्या छैन क्या। कन्ये च्याउ खेती भनेको तपाईँको, मैले अघि तपाईँलाई भने नि, मैले एउटा सानो एउटा पन्ना, एक पन्नाको लिटरेचर लिफलेट बनाएर बाँडिदिएको भरमा व्यावसायिक रूपमा च्याउ खेती गर्न थाल्नु भएको छ।
हुन्छ।
त्यसो हुँदा यो समस्या छैन। यो गर्दै गएपछि प्र्याक्टिस बढ्दै जाने हो, अनुभव बढ्दै जाने हो, गर्दै जाने हो, गर्न थाल्नुपर्छ।
प्र्याक्टिस
समस्या भयो भने त अब हामी पनि हुन्छौँ नि त, तपाईँहरूलाई समस्या भयो भने यहाँनिर अर्को पऱ्यो के गर्ने भनेर भन्दाखेरि हामी त्यसलाई सहयोग गर्न रहिरहेका हुन्छौँ यहाँ होइन। अब यसलाई यो पराल चाहिँ तपाईँले दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्ट, छपल्ट बफ्याएर तपाईँले चाहिँ अब पराल राखिसकेपछि, सफा प्लास्टिकमा तपाईँले राखिसकेपछि यो राखेको 10, 15, 20 मिनटमा यो त गइहाल्छ बाबु, ए सेलाइहाल्छ होइन। सेलाएपछि तपाईँ हामीले अब प्लास्टिकको धोक्रामा हाल्ने हो यो त होइन, प्लास्टिकको धोक्रामा हालेर खेती गर्ने हो। यसको लागि हामीले सबै कुराहरू मिलाउँदै ल्यायौँ। अब अहिले आएर फेरि अब हामीले त्यहाँ गल्ती गऱ्यौँ भने त्यहाँ फेरि बिग्रिन्छ काइदा, एकदम सफा हातले गर्नुपर्ने हुन्छ यो त्यो कामहरू सफा हातले हात धोएर अनि त्यहाँबाट गर्नुपर्ने हुन्छ होइन। अब यसलाई बिउ रोप्नु। अब बिउ रोप्ने बेला भयो होइन, बिउ रोप्ने। अब बिउ रोप्नको लागि तपाईँको प्लास्टिक ठुलो र सानो हुन्छ। यसको च्याउ रोप्ने प्लास्टिक दिनुहोस् न भनौँ भने त्यो प्लास्टिक बेच्ने दोकान हुँदी तपाईँ बिउ किन्ने ठाउँमा जानुभयो भने ती पाइन्छ प्लास्टिक होइन। यदि बिउ किन्ने ठाउँमा तपाईँ जानुभएको छैन, बिउ चाहिँ बेग्लै किन्नुभयो, प्लास्टिक बेग्लै किन्ने भयो भने जहाँनिर प्लास्टिक बेच्छन् नि, प्लास्टिकका सरसामानहरू बेच्छन् नि, तिनीहरू पाइन्छ। यो च्याउ रोप्ने प्लास्टिक दिनु भन्यो भने उसले च्याउ रोप्ने प्लास्टिक दिन्छ।
च्याउ रोप्ने प्लास्टिक भनेर माग्यो
अब त्यो प्लास्टिक चाहिँ ठुलो र सानो साइजको पनि हुन्छ होइन, 12-18 को, 16-26 को होइन, यस्तो साइजको प्लास्टिकहरू पनि हुन्छ। अब सानो साइजको प्लास्टिकमा पनि तपाईँ गर्न सक्नुहुन्छ, ठुलो साइजको धोक्राको प्लास्टिकमा पनि तपाईँ गर्न सक्नुहुन्छ। प्राय गरेर अब अलिकति नियमले भन्ने हो भनेदेखि ठन्डी मौसममा तपाईँको चाहिँ ठुलो साइजकोमा गर्नु ठिकै हुन्छ, अलिक गर्मी मौसम छ भने सानो साइजकोमा गर्नुहुन्छ भने ठिक हुन्छ भनेर सिद्धान्त त त्यो भनिन्छ होइन। तपाईँले अब ठुलो प्लास्टिकमा धेरै पराल जान्छ, सानो प्लास्टिक, ठुलो प्लास्टिकमा त 5 किलो झन्डै पराल जान्छ होइन, सानो प्लास्टिकमा दुईटामा गरेर 5 किलो जान्छ होइन। त्यसो हुँदाखेरि अब तपाईँले खासै अन्तर हुँदैन ठुलो र सानो प्लास्टिकमा। अब यही हो, अलिकति सिजनको कुरा हो।
सानोबाट प्र्याक्टिस गरेर अनि ठुलो चाहिँ गर्ने, अलिक रिक्स गर्ने।
तपाईँले सानैबाट सुरु गरेर अनि ठुलोमा जाँदा हुन्छ, सानैबाट ह्यान्डलिङ गर्न सजिलो हुन्छ, राख्न सजिलो हुन्छ, चलाउन सजिलो हुन्छ। त्यसले गर्दा सानोबाटै सुरु गर्नु असल होला। र यो चाहिँ 16-26 को प्लास्टिक, 12-26 को र 16-26 को, 12-18 को पनि पाउँछ एउटा प्लास्टिक होइन। 12-26 को, अब 26 को त लामो भयो, 12 गोलाइ भयो, 26 लम्बाइ भयो होइन। अब यो खालको अब 16-26 को पनि पाउँछ। अब 16-26 को निकै धेरै नै पराल अट्छ यसमा। अब यो तपाईँको चाहिँ अब यसलाई अब हामीले तयार भएको जुन पराल छ, अब हामीलाई बिउको पनि व्यवस्थापन अब हुनु पर्यो। अब प्लास्टिक र बिउको व्यवस्था हुनु पर्यो। प्लास्टिक भनेको धोक्रा, यो बिउ राख्ने धोक्रा होइन, अब बिउ छर्ने धोक्रा र बिउ, यति दुईटा कुराको आवश्यकता गर्नु त्यहाँ पर्यो।
पराल खान्ने भनौँ न,
अब पराल खान्ने
पोलिथिन भनौँ,
धोक्रा, पराल राख्ने धोक्रा भनौँ न, अब बिउ राख्ने धोक्रा भनौँ, बिउ फलाउने धोक्रा हो, त्यसमा हामी गर्छौँ। अब त्यो चाहिँ विभिन्न साइजको पाउँछ, यहाँहरूले साइज सानो ठुलो खासै केही फरक पर्दैन, सानोबाट सुरु गरेर ठुलोमा गए राम्रो हुन्छ होइन। अब यसलाई चाहिँ के छ भने अब बिउ तपाईँले जहाँबाट बिउ ल्याउनु भएको छ त्यो एक पावा 200 देखि 250 ग्रामको हुन्छ, प्राय 200 ग्रामको हुन्छ। त्यो 200 ग्रामकोले 5 केजी पराललाई, सुक्खा 5 केजी पराललाई ठिक्क हुन्छ। अलिकति बाक्लो पनि हुनसक्छ, पातलो पनि हुनसक्छ। तपाईँले पातलो राख्नुभयो भने अनावश्यक हुन्छ, बाक्लो राख्नुभयो भने खाना पुग्दैन र चाउरिन्छ। अब हामीले अरू त्यही गरौँ न, बाक्लो पातलोको कुरा त मकै बाक्लो छरे पनि फल्छ, पातलो छरे पनि फल्छ। पातलो छर्दाखेरि फल्नुपर्ने ठाउँमा पनि हुँदैन, थोरै हुने भयो। बाक्लो छर्दाखेरि तपाईँको घोगा लाग्दैन, सानो घोगा लाग्छ, एक घोगा लाग्छ। त्यसो हुँदाखेरि हामीले त्यही हो, थ्योरी त त्यही हो, नफल्ने त होइन, फल्ने नै हो, तर त्यसमा असर हुन्छ। ठिक्क चाहिँ कति त भन्दाखेरि तपाईँको चाहिँ अब यो चाहिँ 5 देखि 5-6 तहसम्म हामीले अब राख्नको लागि त्यो धोक्रामा, अब सानो धोक्रा छ भने लामो तह हुँदैन, लामो धोक्रा छ भने तपाईँको 7 तहसम्म हुन्छ, अलिक छोटो ढोक्रा छ भनेदेखि 5 तहसम्म हुन्छ होइन। त्यसो हुँदा त्यसलाई चाहिँ अब हामीले ठिक्क बनाइसकेकोलाई पराल धोक्राभित्र हाल्नुपर्छ। अब त्यो बाफ गइसकेको हुन्छ, सेलाइसकेको हुन्छ, सेलाकोलाई चाहिँ अब हामीले धोक्रामा पहिला पराल हाल्ने, पहिला पराल हालेर तपाईँको चाहिँ त्यो बिउ तपाईँले तयार भएको बिउ यदि डल्लो बिउमा भित्र डल्ला डल्ला छ भने त्यसलाई फुटाइदिनु मसिनोसँग, हातले सफा कागजमा, सफा कागजमा त्यो बिउलाई झार्ने अथवा थालमा झार्ने, कुनै प्लेटमा झार्ने, सफामा तपाईँको हात सफा गरेर अब सुरुवात गर्ने काम गर्न, पराल छुँदा र बिउ छुँदा दुइटै तपाईँको सफा हात चाहियो। अब होइन, त्यहाँ बिग्रिन्छ। तपाईँको हातमा के के लागेको छ, के के लागेको छ नि हिँड्दाखेरि के के फोहोरहरू हुन्छ। अब त्यसैले गरिदिनु भयो भने त्यसैले समस्या हुनसक्छ, भोलि थाहा हुँदैन, जटिल समस्या हुनसक्छ। त्यसो हुँदा सफा गरेर यसलाई चाहिँ हातलाई सफा गरेर होइन हामीले त्यो रोप्ने कामहरू गर्नुपर्छ, बिउलाई र पराललाई छुने काम गर्नुपर्छ। त्यसलाई चाहिँ पहिला पराल राख्ने अनि त्यहाँबाट बिउ छर्ने। बिउ छर्दाखेरि बिचमा सकेसम्म नपरोस्, बाहिर धेरै बाहिर पनि नपरोस् होइन, बिउ धेरै बाहिर नदेखियोस्, अलिअलि त देखिन्छ, केही फरक पर्दैन। वरिपरि घेरा बनाएर तपाईँले बिउ छरिदिने, त्यस पछाडि पराल लगाउने होइन, अलिकति पराल लगाएर थिच्ने, थिचेर फेरि बिउ लगाउने, बिउ लगाएर अनि पराल लगाउने, अनि थिच्ने, बिउ लगाउने, पराल लगाउने एवं थिच्ने गर्दै गर्दै 4-5 तहमा तपाईँ लगाइसकेपछि त्यो पूर्ण हुन्छ। अब कति लगाउने भन्ने कुरो चाहिँ तपाईँले यो ठुलो धोक्रामा 200 ग्राम बिउ अट्छ, सानो धोक्रा हो भने दुईटा धोक्रा चाहिन्छन्। सानो खाललाई दुईटा धोक्रा, ठुलो खालकोलाई एउटा धोक्रामा भइहाल्छ। अब त्यो धोक्रामा तपाईँले बिउ राखिसकेपछि अब अन्तिममा तपाईँले बिउ नराख्ने, पराल राख्ने, राम्रोसँग थिच्ने। अब बिग्रिने कायदा चाहिँ यहाँ आयो। अब एउटा अघिको मैले भनेको थिएँ पानीको मात्रा बेसी भयो भने बिग्रिन्छ है भनेको थिएँ। अब मैले अहिले यहाँ के भन्दैछु भने दोस्रो बिग्रिने, तपाईँको थिचाइ राम्रो भएन, मजाले थिच्नु भएन, वरिपरि थिच्नु भएन, राम्रोसँग थिच्नु भएको छैन र टाइट बनाउनु भएको छैन भने त्यहाँ बिग्रिन्छ। त्यसो हुँदाखेरि धेरै तपाईँले प्रेसर दिएर थिच्नुभयो भने प्लास्टिक फुट्छ, हेर्नुहोस् होइन, तपाईँले ध्यान दिनु होला, प्लास्टिक पनि फुट्नु भएन र यो खदाइ राम्रो हुनुपर्छ। र तपाईँले खाँदै गइसकेपछि अन्तिममा पराल राख्ने, पराल राखिसकेपछि खाने, खाँदेर तपाईँले एकदम चुइक्कसँग बाँध्ने, लास्टमा एकदम कडासँग बाँध्ने। अनि त्यो डल्लो हुन्छ, प्लास्टिकको डल्लो हुन्छ, पुरै पुरै टाइट हुन्छ। त्यो टाइटमा चाहिँ अब तपाईँ त्यहाँ चाहिँ भित्र प्रवेश गर्ने अक्सिजन त कहीँबाट प्रवेश गर्दैन, ढुसीलाई त अक्सिजन चाहियो नि होइन, ढुसीलाई अक्सिजन चाहिने भएकोले त्यसमा चाहिँ प्वाल बनाइदिनुपर्छ होइन, 10-12 इन्चीको फरकमा, 10-12 इन्चीको फरकमा
हेलो। ल सर।
15-20। हजुर
त्यो एक पोका च्याउ, त्यो एक पोका जुन लगाइन्छ नि, एक पोकामा कति ग्राम त बिउ हाल्ने होला?
हजुर, त्यही मैले भने नि, ठुलो प्लास्टिक छ भने एक पोकामा त्यही 200 ग्राम हाल्दा हुन्छ,
हजुर।
बुझ्नुभयो? ठुलो ठुलो प्लास्टिक छ भने
ठुलो भनेको 16-26को।
16-26को छ भने चाहिँ एउटैमा ठिकै हुन्छ। र अब यो सानो खालको प्लास्टिक छ, त्योभन्दा अलिक सानो साइजको प्लास्टिक छ भने चाहिँ दुईटामा गर्नु नि, दुईटामा गर्नु, दुईटामा गर्नु।
हजुर, अनि त्यो सानोमा छ भने 200 ग्राममा दुईवटा।
तपाईँले बिउ छर्दाखेरि यो प्लास्टिकमा मैले यति बिउ छर्ने हो भनेर अन्दाज गर्ने हो। जस्तै अब तोरीको बिउ छर्नुहुन्छ, धानको बिउ छर्नुहुन्छ नि, अन्दाज गर्नुहुन्छ नि, हो त्यसरी नै धानको बिउ छर्दाखेरि यति ठाउँमा यति धानको बिउ छर्ने हो, यति ठाउँमा यति बाक्लो पातलो गर्ने हो भन्ने खालको अन्दाज गरेर गर्नुपर्छ।
हजुर।
र जेनरल भनेको 5 किलो सुक्खा पराललाई 200 ग्रामदेखि 250 ग्राम बिउ लाग्छ।
हजुर।
प्राय गरेर अहिले हामीले जुन पाउँछौँ नि बजारमा 200 ग्राम पाउँछौँ बिउ, त्यो 200 ग्राम चाहिँ ठुलो प्लास्टिक छ भने एउटामा हाल्ने, सानो प्लास्टिक छ भने दुईटामा हाल्ने है,
ए हजुर।
त्यसो गर्ने। र अब यसलाई चाहिँ तपाईँले जुन पोको बनाउनु भएको छ नि, तपाईँले बनाएको पोकोमा चाहिँ अक्सिजन त जाँदैन कहीँबाट अब होइन, ढुसीलाई बढ्नको लागि अक्सिजन चाहिन्छ।
हजुर। हजुर।
त्यसो हुँदा तपाईँले यो तपाईँसँग भएको जुन डट पेन छ, तपाईँसँग भएको डट पेनले सिधै तपाईँको चाहिँ 10-12 इन्चीको 10-12 इन्चीको फरकमा ठ्याक ठ्याक गरिदिने क्या, घोपिदिने सिधै। 1 2 3 घुमाउनुहोस्, 4 5 6 घुमाउनुहोस्, 5 6 7 अलि घुमाउनुहोस्, 8 9 10 अलि घुमाउनुहोस्, 11 12 13 अनि बसेर राम्रोसँग हेर, सबैतिर परो परेन प्वालहरू होइन हो।
हजुर।
अब त्यो प्वालमा अक्सिजन जाने ठाउँ त भयो, तर त्यहाँबाट चाहिँ कुनै नराम्रो जिनिसहरू भित्र प्रवेश गर्छ कि भनेर रुई छ नि, त्यो रुई चाहिँ सानो डल्लो बनाएर त्यो रुईले चाहिँ रुई खाँदिनुहोस्।
हो।
त्यो खानुको अर्थ के भने अक्सिजन पनि जाओस् तर अरू फोहोर जिनिस नजाओस् भन्ने हिसाबले त्यो रुई खानिदिने भनेको हो, होइन? रुई खानिदिने, रुई खाँदिसकेपछि तपाईँको अब तपाईँले टुङ्गामा लानुपर्ने हुन्छ यसलाई। अहिलेसम्मको कुरो बुझ्दै हुनुहुन्छ?
बुझिरहेको छु। एउटा पोकामा कतिवटा दुलो पार्नु?
अहिलेसम्मको कुरो अर्को फड्को काहीँ छ भने म भनिदिइहाल्छु नि, के को डराउनुहुन्छ, म भनिदिइहाल्छु।
अहिले नै के छ भने अहिले नै अब
ल फटाफट सुन्नु।
एउटा पोकामा
हजुर,
कतिवटा दुलो पार्नु पर्ने सर?
ए एउटा पोकामा तपाईँले 1 2 3 4 5 6 7 8 15 20 25वटा दुला हुन्छन्, 15 20वटा दुला हुन्छन् होइन, 8-10 इन्चीको फरकमा होइन। अब दुला धेरै हुँदा भएन, खालि अक्सिजन पठाउने उद्देश्य राख्नु नि तपाईँ, होइन?
उम्रिने बेलामा दुलो
एउटा दुईटा एउटा लहर छ नि माथि, एउटा जुन छ नि लहर, एउटा जुन तपाईँले जुन बनाउनु भएको छ सिरानमा बिचमा पुछारमा भयो भयो नि, त्यत्तिकै अन्तरमा अब परतिरपट्टि सिरानमा बिचमा पुछारमा, त्यति नै परपट्टितिर गएर सिरानमा बिचमा पुछारमा त्यही थाहा भइहाल्छ।
हजुर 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 हजुर
15-20 बनाइदिनु।
15-20वटा त्यस्तै 15-20वटा हुन्छ होइन। अब त्यसलाई चाहिँ रुवा लगाइदिने, रुवा लगाएपछि त्यो चडक्क बनायो है। अब बेहुली कुरो बुझ्नुभयो?
रुवा किन लाउने
रुवा किन लाउने मैले भन्दै नि।
बुझ्दैछु सर।
अब उता लाने। अब अहिलेसम्म मैले भनेको कुरोहरू बुझ्दै हुनुहुन्छ तपाईँ?
सर यो रुवाई भनेको के हो?
म छोटकरीमा भनिदिन्छु है त, तपाईँले हेर्नु पर्दैन, छोटकरीमा भनिदिन्छु।
हुन्छ,
एक वर्ष पुरानो पराल लिने, कुटी काट्ने, कुटी काटेको पराललाई 3-4 घन्टा भिजाउने, 3-4 घन्टा भिजाइसकेपछि त्यसलाई ओभाउने, ओभाउँदाखेरि कस्तो भयो कि भएन भनेर हातमा मुठी पारेर हेर्ने, मुठी पार्दाखेरि पानी झरेन भने ठिक भयो भन्ने, पानी झऱ्यो भने एकछिन टाइम दिने, त्यस पछाडि तपाईँको चाहिँ त्यो ओभाको पराललाई चाहिँ बफ्याउने, बफ्याउने उमाल्ने होइन बफ्याउने, बफ्याउने कति भन्दा आधादेखि 1 घन्टा बफ्याइसकेपछि तपाईँले निकालेर राख्ने, राखिसकेपछि अब तिनवटा कुराहरू जरुरत पर्यो।
उम्रिने बेलामा दुलोहरू।
एउटा पराल त तपाईँसँग भइगयो, बिउ चाहियो, अनि तपाईँ के चाहियो अरू थाहा छ? के चाहियो? प्लास्टिक चाहियो, प्लास्टिकको धोक्रा चाहियो। यो प्लास्टिकको धोक्रा पहिले ल्याएर राख्नु पर्यो नि घरमा, अब बजारतिर कुदेर हुँदैन, सबै ठिकठाक गर्ने नि, पहिल्यै ल्याएर तपाईँले राख्ने। अब धोक्रा प्लास्टिकको धोक्रा भयो, प्लास्टिकको धोक्रामा पराल राख्नुभयो, बिउ राख्नुभयो, फेरि पराल राखेर थिच्नुभयो, फेरि बिउ पराल बिउ पराल बिउ पराल थिच्दै थिच्दै तपाईँको बिउ पनि सक्यो, पराल पनि सक्यो। अनि माथिको जुन प्लास्टिक जुन छ प्लास्टिकलाई चुइक्क कस्नुभयो, चुइक्क कसेर अब तपाईँले 10-12 इन्चीको फरकमा प्वाल बनाएर राखिदिनु भयो। यति काम गर्नुभयो, सक्नुहुन्छ?
गरियो।
समस्या
सकिन्छ।
सकिन्छ सर। अनि त्यो रुई भनेको के हो सर?
समस्या समस्या घरकै जुन हुन्छ नि कपास, कपास
त्यो रुई।
सफा
हजुर।
सफा रुई घरमा हुन्छ नि हाम्रो बाती काट्ने, त्यही रुई त हो।
ए
त्यो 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 लगाउने भनेको चाहिँ अक्सिजन पनि जाओस् तर फोहोर जिनिस नजाओस् भनेर लगाएको हो त्यो।
ए
नलगाउँदा के हुन्छ? नलगाउँदा पनि हुन्छ, तर लगाउँदा राम्रो हुन्छ भनेको थियो।
नलगाउन सबै छिर्छन्।
नलगाउँदा पनि हुन्छ,
सर कहाँ लाउनु पर्ने?
लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ होइन, तर रिस्क कम हुन्छ नि, रिस्क कम गर्दै जाँदैछौँ हामी। यो कामहरू त्यही प्वाल पारेको ठाउँमा, त्यो प्वाल पारेको ठाउँमा सानो
सर कहाँनिर लाउनु पर्ने? प्वाल परेको ठाउँमा?
पललाई बन्द गर्ने,
प्वाल पारेको ठाउँमा सानो रुईको सानो डल्लो बनाउने हो। अनि त्यही अघि तपाईँले प्वाल पार्नुभएको छ नि, हो त्यही ठाउँमा चाहिँ त्यसलाई एउटा छेस्कोले सानो घुसारेर अड्काइदिने, त्यहाँ जाने प्वाल भित्र जाने बाहिर जाने ठाउँ।
पललाई रुईले बन्द गर्ने।
हस् ल ठिक छ होइन?
ठिक छ सर।
ल
हजुर हजुर।
ठिक छ सर।
अब चाहिँ के गर्नु पर्यो भन्दा बेहुली भित्र्याउनु पर्यो, बुझ्नुभयो? अबसम्म अहिलेसम्म बाहिर थियो, अब सबै परगना पुरा भयो, सबै काम सकियो, बेहुली भित्र्याउनु पर्यो।
हजुर
अब बेहुली कहाँ भित्र्याउने भन्ने कुरा रह्यो। अब
अब
बुझ्नुहोस् कस्तो ठाउँमा भित्र्याउने भन्ने कुरा। अब सुन्नु है, यसलाई चाहिँ तपाईँले अब व्यावसायिक रूपमा खेती गर्ने मान्छेले टहरो बनाउनु पर्छ बाहिर, तर हामी थोरै खेती गर्ने मान्छेले टहरो बनाउनुको जरुरत छैन। 2 पोका 4 पोका 2-4 पोका 8-10 पोकाको लागि कुनै जरुरत छैन। हामीहरूले सुरुवात जुनले हामीले खेती नै गरेका छैनौँ, हामी 1-2 पोकाबाट सुरु गर्दै बढाउँदै लाने हो क्या।
पानी कुन समयमा बफाउनु पर्छ?
2 पोका अहिले गर्ने, 4 पोका 10 पोका त्यसरी बढाउँदै अनि बाहिर हामीले एउटा चाहिँ टहरो बनाउने, टहरामा राख्नुपर्छ नि पछि त। यसलाई कहाँ घरभित्र हुन्छ त? घरभित्र तपाईँको राख्ने ठाउँ तपाईँको कुनै कोठाहरू छ त्यस्तो भनेदेखि त त्यो पनि आपत्ति छैन, होइन? होइन भने त बाहिर बनाउनु पर्यो नि। थोरै पो 2-4वटा 5-7वटा पोका पो तपाईँ घरमा राख्न सक्नुहुन्छ, धेरै भएपछि त राख्न सक्नुहुन्न। त्यसो हुँदा यसलाई चाहिँ अब यसलाई चाहिँ कहाँ लाने भन्ने कुरो अब रह्यो। जसले व्यवसाय खेती गरिरहनु भएको छ, अब एक्कासी तपाईँहरू व्यवसाय खेती गर्न अलिक गाह्रो हुन्छ यो, होइन? यो चाहिँ एकदम तपाईँको चाहिँ अनुभवबाट सिक्ने हो क्या धेरै चाहिँ यो चाहिँ। अब तपाईँले उहाँ जुन पोकाबाट तपाईँले उहाँ झुन्ड्याएर गर्ने, झुन्ड्याएर यी यसरी मैले भने हेर्नु यो झुन्ड्याएको छ, तपाईँले अहिले हेर्दै हुनुहुन्छ बाहिर टहरामा, होइन?
हजुर
बाहिर टहरामा चाहिँ यसरी चाहिँ झुन्ड्याउने, बाहिर घर बनाएर झुन्ड्याउने, या तपाईँको ग्वाली छ अथवा कोठो छ झुन्ड्याउने ठाउँ छ भने पनि माथि बाँस लगाएर यसरी झुन्ड्याउने, बुझ्नुभयो? धेरै बनाउँदाखेरि झुन्ड्याउने हो यो, होइन? हामी थोरै बनाउनेको लागि झुन्ड्याउनु पर्दैन। अब थोरै बनाउनेको लागि चाहिँ के गर्ने त भन्दाखेरि सुरुवातमा जुन हामीले पोका बनाउँछौँ त्यो पोकालाई अलि अँध्यारो ठाउँमा राख्ने। अलि अँध्यारो ठाउँ भनेको कहाँ हो? अलि अँध्यारो ठाउँ, तुलनात्मक अँध्यारो ठाउँमा राख्यो भने ढुसी फैलाउँछ। अलि अँध्यारो ठाउँमा राख्ने, अलि अँध्यारो ठाउँमा राख्ने भनेको कहाँ हो भन्दाखेरि हाम्रो साधारणतया हाम्रो घरको खाटामुनि हो, खाटामुनि हो। अहिलेको आधुनिक खाटमा त हुँदैन, होइन?
होइन।
आधुनिक खाटमा त हुँदैन। पुरानो जुन हाम्रो खटिया हो त्यो खटियाको मुनि हो, अथवा लिस्नाको फेदमा अलिकति अँध्यारो हो,
हो सर।
अलिकति अँध्यारो, अथवा कोठै छ भने पनि वरिपरि झ्यालहरू बन्द गरेपछि अँध्यारो हुन्छ नि, त्यो अलि अँध्यारो हो। अथवा झ्याल खुला छ भने त्यहाँ तपाईँले कुनै एउटा कपडा सपडा ढाकिदिनु भयो भने त्यो पनि अँध्यारो हो।
हो।
अलिकति तुलनात्मक अँध्यारो भयो भने छिटोभन्दा छिटो त्यो ढुसीको वृद्धि र विकास हुन्छ। उसको लागि हामीले उपयुक्त वातावरण बनाइदिएको हो। बाहिर ल्याएर ठ्यास्सै उज्यालो ठाउँमा राखिदिनु भयो, घाम चाहिँ लाग्दैन तर उज्यालो ठाउँमा राखिदिनु भयो भने त्यसको वृद्धि र विकास हुन सजिलो हुँदैन। त्यसले गर्दा यसलाई चाहिँ तुलनात्मक अलिकति अँध्यारो भयो भने यसको भित्र ढुसीको वृद्धि र विकास हुन्छ। यसको ढुसीको वृद्धि र विकास अघि मैले भने नि, यसको बिउ कसरी झर्छ अनि माइसेलियम बन्छ, लामो लामो बन्दै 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 गएर अनि पछि गएर अघि पिक्चर हेर्नुभयो, त्यो बन्नको लागि यसको लागि उपयुक्त तापक्रम पनि चाहियो, आर्द्रता पनि चाहियो। त्यसले गर्दाखेरि यसलाई चाहिँ र सुरुमा वृद्धि र विकास हुनको लागि अलिकति अँध्यारो भयो भने छिटो वृद्धि विकास हुन्छ। त्यसले गर्दा हामीले अलिकति अँध्यारो, तुलनात्मक अँध्यारो ठाउँलाई चाहिँ हिसाब किताब गर्ने। अब तपाईँहरूको कस्तो छ आफ्नो घरमा, आफ्नो आफ्नो सोच्नुहोस्, कसको ठाउँमा कहाँ के छ। कतिपयले चाहिँ अब गाउँमा रहेछ भने खटिया हुन्छ, खटियाको तल काठ राख्ने, काठमुनि काठको माथि डल्ला राख्ने, कसैले त्यो गर्नुभएको छ, कसैले लिस्नाको फेदामाथि राख्नुभएको छ र अलि त्यसलाई चाहिँ थोरै बारेर अलि अँध्यारो बनाउनु भएको छ, कसैले घरको कोठाभित्र राख्नुभएको छ अथवा कोठाको वरिपरि कपडाले ढाकिदिनु भएको छ र अलि अँध्यारो बनाउनु भएको छ। अब तपाईँको कस्तो ठाउँ छ त्यही अनुसार गर्ने हो, यस्तै भन्ने भएन। अलि तपाईँको दिमागमा के राख्नुहोस् भने यसको ढुसीको वृद्धि र विकास हुनको लागि अलि अँध्यारो भए राम्रो हो, त्यति कुरालाई ध्यान दिने हो। अब यो चाहिँ तपाईँले भित्र्याउने कुरा मैले गरेँ, भित्र्याउनु भयो। अब यसलाई चाहिँ 22 दिन, 21-22 दिनमा यसलाई फेरि बाहिर ल्याउनु पर्यो।
जुम मात्रै छ कि
21-22 दिनमा बाहिर ल्याउनु पर्यो भनेको के हो? अब उज्यालो चाहियो।
19, 20, 21 दिनसम्म अलि अँध्यारो चाहिएको थियो, अब अलि उज्यालो चाहियो भनेको के? तपाईँले त्यो झ्यालमा लगाउनु भएको रहेछ भने हटाइदिनुहोस्, झ्याल खोलिदिनुहोस्, त्यो पर्दा हटाइदिनुहोस्, त्यो खाटोमुनि राख्नु भएको रहेछ भने त्यो खाटोमुनिबाट निकालेर काठ राख्नुहोस्, काठमाथि तपाईँको चाहिँ त्यो लस्करै काठमाथि राख्नुहोस् या इँटामाथि राख्नुहोस्, घाम लाग्ने ठाउँमा नराख्नुहोस्, हावा लाग्ने ठाउँमा राख्नुहोस्, हावा चल्ने ठाउँमा, हावाले भेट्ने ठाउँमा, होइन? अथवा लिस्ना पनि राख्नुभएको रहेछ भने अँध्यारो थियो भने त्यहाँ केही झ्यासुस राख्नुभएको थियो भने त्यसलाई हटाइदिएर उज्यालो बनाइदिनुहोस्। र त्यस पछाडि बिहान र बेलुका पानी दिँदै जानुहोस्, हजारीले हल्का पानी, बिहान र बेलुका हल्का पानी दिनुहोस्। बिहान बेलुकै पानी दिएपछि अब त्यो चाहिँ तपाईँले त्यो दुई तरिका छ, अघि मैले एउटा भनेको छैन, तपाईँहरूले सोध्नु भएन मलाई, त्यो प्लास्टिक के गर्नु भनेर भन्ने कुरा, प्लास्टिक के गर्नु, प्लास्टिक त्यसै हुन्छ, प्लास्टिक के गर्नु भनेर सोध्नु भएन। तपाईँले यहाँ जुन तपाईँले हेर्दै हुनुहुन्छ नक्सामा त्यो प्लास्टिक छ त्यहाँ, होइन? नक्सामा प्लास्टिक छ, हेर्नुहोस्, होइन? यो फलेको पनि हेर्दै हुनुहुन्छ यहाँले, यो झनियाको छ, यसमा प्लास्टिक छ, प्लास्टिक चिरिदिएको छ, चिरेको ठाउँबाट यहाँ फल्या छ, यो चिरेको प्लास्टिक चिरेको ठाउँबाट फलेको हो, यो मजाले फलेको छ, होइन? अब यो प्लास्टिकमै छ, यो चिरेको छैन, अब यसलाई चिर्नुपर्छ। यो चाहिँ तपाईँको अब यसलाई चाहिँ तपाईँले 21 दिन, अब गर्मी समयमा अलि छिटो हुन्छ, ठन्डी समयमा ढिलो हुन्छ, यहाँहरूले बुझ्नुपर्छ। 21 दिन कुनै स्ट्रिक्टली 21 दिन मन्त्र तन्त्र होइन, यो बाहिरको वातावरणले पनि असर गर्छ। तापक्रम बेसी भएको ठाउँ रहेछ भने यो 19 दिनमा पनि हुन्छ, कहिले कहिले 18 दिनमा पनि भएको छ, कहिले 20 दिन भयो। अब तापक्रम धेरै चिसो छ पुस माघको बेला त छ भने कहिले कहिले 28 दिन एक महिना पनि लाग्न सक्छ। तपाईँले यसलाई अँध्यारोबाट उज्यालोमा ल्याउनको लागि जबसम्म भित्र ढुसी पलाउँदैन, प्लास्टिकभित्र ढुसी देखिँदैन, तबसम्म उज्यालोबाट अँध्यारोबाट उज्यालोमा ल्याउनु हुँदैन, यो ध्यान दिनु पर्यो यसलाई। तर यसको चाहिँ जेनरल चाहिँ के हो भन्दाखेरि 20, 21 दिन 22 दिनमा यो चाहिँ ढुसी पलाइसक्छ। यसलाई अब उज्यालोबाट अँध्यारोबाट उज्यालोमा ल्याउनुपर्छ। अब यसलाई प्लास्टिक तपाईँले थोरै छ, एउटा दुईटा तिनवटा चारवटा छ, घरमै राख्नुभएको छ, घरमा र्याक बनाउनु भएको छ, र्याकमा एउटा दुईटा तिनवटा चारवटा गरेर राख्नुभएको छ भने त्यसलाई चाहिँ तपाईँले प्लास्टिक सट्टै काटेर स्वाट्ट प्लास्टिक निकालिदिएर अनि तपाईँले इँटामा राख्नुहोस् या काठमा राख्नुहोस्, होइन? घरको बाहिर राख्दा पनि हुन्छ, तर घाम लाग्नु हुँदैन है, यति हो कुरा। घाम नलाग्ने ठाउँमा राख्नुपर्छ र यो अक्सिजन बारबार गर्ने ठाउँमा राख्नुपर्छ। यो चाहिँ अनि पानी बिहान बेलुका दिनुपर्छ। अनि यसको ढुसीहरू पुरै माइसेलियमहरू पलाउँदै जान्छ, एकदम ढुसीले धेरै ढुसी पलाउँछ। अनि त्यहाँबाट हाम्रो त्यो वृद्धि र विकास हुन्छ यसको, अनि त्यहाँबाट च्याउ फल्छ, कस्तो फल्नु पर्ने हो त्यस्तो फल्छ, होइन? फ्रुटिङ बोडी भन्छ, बोडी निर्माण हुन्छ। र अब तपाईँले यदि झन्याएर खेती गर्नुहुन्छ, व्यावसायिक खेती गर्नुहुन्छ, तपाईँको 100 पोका, 200 पोका, 400 पोका, 50 पोका, 10 पोकाभन्दा उँभो धेरै खेती गर्ने हो भने प्लास्टिक नझिक्निकन पनि हामीहरूले खेती गर्न सक्छौँ। यसरी प्लास्टिक नझिकिकन पनि यहाँहरूले यहाँ नक्सामा हेर्नुहुन्छ, प्लास्टिक नझिकिकन जुन ठाउँमा धेरै ढुसी छ त्यही ठाउँमा चिर्दिने, जुन ठाउँमा धेरै ढुसी पलाएको छ त्यही ठाउँमा चिर्दिने, एक ठाउँमा चिर्ने, दुई ठाउँमा चिर्ने, तिन ठाउँमा चिर्ने, चार ठाउँमा चिर्ने, कहाँ कहाँ धेरै ढुसी आएका ठाउँमा चिर्दिने। अनि प्लास्टिक मात्रै चिर्ने हो, प्लास्टिक निकाल्ने होइन। अनि पानी चाहिँ दिने, त्यसरी नै बिहान बेलुकै हल्का पानीले दिने, किनभने यसलाई चाहिँ ढुसी अब आर्द्रता बेसी चाहिन्छ, धेरै आर्द्रता चाहिने भएकोले गर्दा पानी दिने, बिहान बेलुकै पानी दिने। मैले दुईटा कुरा भने, प्लास्टिक निकाल्ने या ननिकाल्ने, कुरो बुझ्नुभयो?
ल।
प्लास्टिक ननिकाल्ने चिर्दिने।
हजुर।
यहाँहरूको मैले दुईटा कुरा भने, प्लास्टिक निकालेर पनि हुन्छ, प्लास्टिक ननिकालेर पनि हुन्छ। हामीहरूले दुई चारवटा पाँच सातवटा हामीले घरमा खानको लागि गरेको छ भने निकालेर तपाईँले गरे हुन्छ। व्यावसायिक रूपमा गर्नुभएको छ भने प्लास्टिक ननिकालिकन प्लास्टिकमा जहाँ जहाँ ढुसी आएको छ त्यही त्यही ठाउँमा सट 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 चिरेर पनि अनि ढुसी आउन सजिलो हुन्छ। तर प्लास्टिक निकालेर होस् या ननिकालेर होस्, बिहान र बेलुका पानी दिनुपर्छ, उज्यालो ठाउँमा राख्नुपर्छ, हावा सञ्चार हुने ठाउँमा राख्नुपर्छ। यति कुरा ध्यान दिने।
पानी दिने चाहिँ सर कति मात्रामा पानी दिने बिहान?
सर
पानी त तपाईँको हल्का पानी दिने के हो भने, पानी दिने भनेको माथिबाट भर्र खन्याउने होइन है साथी हो, बुझ्नु है यहाँ कुरा।
हजुर।
पानी दिनुपर्छ भनेको ठाउँमा धेरै ठाउँमा के गरेको छ भने नि, बाल्टीमा पानी ल्याएको छ होइन, अनि त्यहाँबाट बाल्टीबाट पनि खन्याएको भेटियो, त्यो होइन। पानी दिनुपर्छ भनेको तपाईँसँग यदि हजारी छ भने हजारीमा पानी हाल्नुहोस् र माथि वरिपरि सबै ठाउँमा भिज्ने हिसाबले पानी दिने हो। अब सुन्नुहोस्, यति मात्रै होइन, अब तपाईँले इँटामाथि राख्नुभएको छ भने, इँटामाथि राख्नुभएको छ त्यो पोको भने, अथवा काठमाथि राख्नुभएको छ भने त्यो इँटा र काठ पनि लगभग भिजोस्, किनभने आर्द्रता बढाएको हो नि, आर्द्रता भनेको पानी होइन, आर्द्रता बढाएको हो, त्यो ठाउँको आर्द्रता बढाएको हो नि। त्यसले गर्दा त्यसको वरिपरि पनि आर्द्रता बढ्यो भने त्यो च्याउ छिटो पलाउँछ क्या, त्यो हिसाबले।
सर यो पानी चाहिँ 21 दिन बादमा मात्रै?
अब सुन्नु न सुन्नु, यो पानी म भन्दैछु, यो पानी चाहिँ तपाईँले अब होइन, तपाईँको दुई चारवटा पकेट मात्रै छ भने पानी लिने, हातैले बरु यसो यसो गरेर छर्किदिने सबै ठाउँमा पर्ने हिसाबले यसरी।
हजुर हजुर।
त्यो हजारी छ भने हजारीले दिने, स्प्रेयर छ भने स्प्रेयरले पनि दिँदा हुन्छ, सबै ठाउँमा पर्ने गरी भिजाइदिने भनेको है। अनि केही पनि छैन भने हातैले पनि बरु माथिबाट पानी झार्ने, यसरी यसरी तपाईँले सबै ठाउँमा पर्ने हिसाबले माथि पनि परोस्, साइडमा पनि सबै ठाउँमा परोस्, त्यहाँको आर्द्रता बढोस्, तल भुइँमा पनि परोस् भन्ने हिसाबले गरेको हो, बुझ्नुभयो?
मोटर लगाएर पाइप लगाएर नदिने।
ज्यू सर।
सर
बिहान बेलुकै दिनुपर्छ है पानी चाहिँ।
सुन्नु सर।
जस्तो पोका बनाएको कति दिनपछि आवश्यक पर्छ?
ए पोका तपाईँले कुरा बुझ्नुहोस्, त्यसलाई चाहिँ नि तपाईँले के बुझ्नुहोस् भने त्यो सबै तयार गरेर तपाईँले भित्र्याउनु भएको थियो
हजुर
हो।
हजुर।
तपाईँले के उ गर्नुहोस् भने अब तपाईँको त्यो अँध्यारो ठाउँबाट उज्यालो ठाउँमा ल्याउने भनेको होइन 20, 21, 22 दिन हो, बुझ्नुभयो?
हजुर।
20, 21, 22 दिनमा तपाईँले कति दिनुभयो ठ्याक्कै हुँदैन पनि भने मैले अघि, किन भन्दाखेरि गर्मीमा अलि छिटो हुन्छ, ठन्डीमा ढिलो हुन्छ पनि भने। तपाईँले पोका हेर्ने नि, बाहिरबाट हेर्ने
जस्तो बाहिर ढुसी निक्लिएको हुनु पर्यो।
हो। मैले तपाईँले कुरो बुझ्नुभयो। ढुसी निक्लियो भने अब तपाईँले प्लास्टिक खोल्ने कि प्लास्टिकलाई चिरेर झन्याइदिने भन्ने कुरा अब चाहिँ आयो।
जस्तो प्लास्टिक काट्दा ठिक हुन्छ कि प्वाल अलिक ठुलो पार्दा ठिक हुन्छ?
त्यो जे गरे पनि हुन्छ। तपाईँ के छ भने व्यावसायिक खेती गर्ने मान्छेको लागि चाहिँ कन्ट्रोलमा आउँछ क्या प्लास्टिकमा।
ए
प्लास्टिकमा एकैपल्ट हुँदैन। यो चाहिँ हामीले जुन स्वाट्ट खोलेर ठ्याक्क राखेर सिँचाइ गर्छौँ, यो चाहिँ स्वाट्ट आउँछ, छिटो आउँछ होइन।
हजुर
त्यो चाहिँ एकदम कन्ट्रोलमा आउने भएकोले व्यावसायिक मान्छेहरूको लागि प्लास्टिक भएकै राम्रो, प्लास्टिकमै राम्रो। तपाईँले अहिले पिक्चरमा हेर्दै हुनुहुन्छ है, देख्नुहुन्छ हो।
हजुर हजुर।
त्यो चाहिँ त्यो व्यावसायिक मान्छेको लागि चाहिँ प्लास्टिक खोलेर गऱ्यो भने गाह्रो हुन्छ, उसलाई एकैपल्टमा बेच्नुपर्ने हुन्छ, एकैपल्टमा।
सर त्यो
हजुर
21 दिनसम्म नि सर, 21 दिनसम्म चाहिँ हामी के गरेर बस्ने, त्यसलाई त्यतिकै छोडिदिने, केही नगर्नु?
हजुर, 21 दिनसम्म चाहिँ बुहारी सुत्केरी बगिसे कुनामा बसेकी छे, अब 22 दिनमा चाहिँ बाहिर निकाल्ने भनेको हो, त्यति सम्झिनुहोस्।
हजुर।
पानी खुवाउनु पनि पर्दैन,
मतलब त्यसलाई हामीले केही हेरचाह गर्नु पर्दैन त्यसो भए?
केही पनि 21 दिनसम्म केही पनि गर्नु पर्दैन ल।
अच्छा अच्छा।
ए केही नगर्नु।
21 दिनसम्म केही पनि गर्नु पर्दैन। 21 दिनसम्म घरिघरि हेर्ने, मुसाले खुब मन पराउँछ है साथी हो। त्यो मुसाले खुब त्यो पराल मन पराउँछ, त्यो भित्रको च्याउ पनि त्यसको सेन्टले गर्दाखेरि मुसाले खुब मन पराउँछ।
ए
अब घरमा त्यसरी चाहिँ झुन्ड्याएर होइन भुइँमा पोका राखेको छ भने त मुसाले त निकै नोक्सान गर्छ नि।
पानी छर्काउनु पर्दैन।
हजुर,
पानी केही पनि छर्नु पर्दैन त्यो 21 दिन 20-21 दिनसम्म है। ल
हस्।
हजुर।
20-21 दिन 22 दिन तपाईँ 20-21 दिन 22 दिनमा तब ढुसी आयो।
हुन्छ हुन्छ सर।
ढुसी आइसकेपछि तपाईँले ढुसी आइसकेपछि दुईटा तरिका भने मैले, व्यावसायिक मान्छेहरूले प्लास्टिकै राख्ने हो, त्यो चाहिँ मैले देखाएँ नि अघि तपाईँहरूलाई, यस्तोमा प्लास्टिकै राख्ने हो, तिनवटा चारवटा प्लास्टिकको मुठो बनाउने, त्यो राख्ने, अनि त्यहाँबाट फेरि माथि बनाउने, यसरी राख्ने हो। अथवा 2-4 पोको 5-7 पोको 8-10 पोको आफूलाई खानाको मात्रै लागि मात्रै गरेको छ भने झुन्ड्याउनु जरुरत परेन, भुइँमै राखे पनि हुन्छ। भुइँमै राख्नको लागि भुइँमै चाहिँ नराख्ने, काठमा राख्ने या इँटामा राख्ने। त्यसमा चाहिँ प्लास्टिक पुरै निकालिदिए हुन्छ, अथवा निकाल्दिनँ भन्नुभयो भने पनि नो प्रब्लम, म प्लास्टिक निकाल्दिनँ, ननिकाल्नु न। तपाईँले 5वटा छ भने दुईवटा ननिकाल्नु, तिनवटा निकाल्नु, तिनवटा ननिकाल्नु, दुईवटा निकाल्नु, त्यसमा समस्यै भएन नि। तपाईँले गर्नु न, लर्निङ बाई डुइङ, यो त आफ्नो कुरो हो, सुन्नुभयो? अब जति गर्नुहुन्छ त्यति सिक्दै जाने हो। यो त किसान त अनुसन्धानकर्ता पनि हो नि, होइन र भने?
हजुर।
हो सर।
किसानले अनुसन्धान कयौँ गरेका छ, ती अनुसन्धान अहिले वैज्ञानिकहरूले ए यो कुरो त ठिक रहेछ भनिरहेको छन्, यहाँ छोडिदिनु। अब सुन्नु है, अब यो चाहिँ यसलाई तपाईँको चाहे तपाईँले प्लास्टिक निकाल्नुहोस् चाहे ननिकाल्नुहोस्, तर पानी दिनुपर्छ। अब अँध्यारोबाट उज्यालोमा ल्याउने र पानी दिने कुरा यो महत्त्वपूर्ण छ। अँध्यारोबाट उज्यालोमा ल्याउने भनेको मैले के भनेको भने, खाटोमुनि छ भने खाटोमुनिबाट बाहिर निकाल्नुहोस्, कोठामा पर्दा लाउनु भएको छ भने पर्दा हटाइदिनुहोस्, झ्याल लगाउनु भएको भने झ्याल खोलिदिनुहोस्। तपाईँको कस्तो ठाउँ छ होइन, अब अक्सिजन र पानीको जरुरत छ यसलाई, अक्सिजन र पानी अब चाहिन्छ यसलाई।
अँध्यारो पार्नु हुँदैन त्यहाँदेखि सर?
त्यसले गर्दा हामी अक्सिजन र आर्द्रता चाहिँ बढाउन खोज्दैछौँ। अक्सिजन पनि चाहियो, आर्द्रता पनि चाहियो। आर्द्रता बढाउन पानी दिएको, अक्सिजनको लागि खुला ठाउँमा राखिदिएको, तर घाम लाग्ने ठाउँमा हुनु हुँदैन है साथी हो, यति कुरा ध्यान दिनु होला। यो घाम लाग्ने ठाउँमा पोका राख्नु हुँदैन है। यो सबै कुरोहरू गरेर एक ठाउँमा चाहिँ खोलेर तपाईँले हावा आउने ठाउँमा खुला ठाउँमा राखिदिनु भनेर भनेको, उहाँले बाहिर लगेर राखिदिनु भएछ खुला ठाउँमा, सबै च्याउ खेर गयो। मलाई फोन गर्नुभयो, गएर हेर्दाखेरि सखाप। यो बडा मुस्किल छ। खुला ठाउँमा भनेको घाम लाग्ने ठाउँमा होइन, अँध्यारो ठाउँबाट अलिक उज्यालो ठाउँ, भित्रै पनि तपाईँको त्यो खाटोमुनिबाट उज्यालो ठाउँमा राखिदिनु न, कोठामा राखिदिए हुन्छ, अथवा बरन्डातिर घाम लाग्दैन भने बरन्डामा राखिदिए हुन्छ। कहाँ छ अब तपाईँको ठाउँ होइन, त्यहाँ राख्ने भनेको। अब तपाईँले अब सुन्नु है, म बढ्दै जान्छु कुरा। अब यो चाहिँ तपाईँले बिहान बेलुकै बिहान बेलुकै जब तपाईँले हल्का हल्का चिसो बनाइदिनुहुन्छ नि, चिसो बनाइसकेपछि त्यो अलिअलि फैलिएको ढुसी सट्टै फैलिन थाल्छ। अब छिटो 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 ढुसी फैलिन्छ र 3-4 दिनमा पुरै तपाईँको चाहिँ फैलिएर टुसा पलाउँछ र टुसा पलाएको 2 दिन पछाडि टिप्न लागेको हुन्छ। अर्थात् तपाईँको च्याउको खेती गर्न सुरु गरेको च्याउको धोक्रामा च्याउको स्पोन लगाएको ठ्याक्क 1 महिनामा टिप्न लागेको हुँदो रहेछ। हिसाब गर्नु, 21-22 दिन त्यो भयो, 4-5 दिन त्यो भयो, अनि त्यो गर्दाखेरि ठ्याक्कै 1 महिनामा 28, 29, 30 दिनमा यो टिप्न लागेको हुन्छ होइन। अहिले यहाँ तपाईँहरूलाई मैले पिक्चर देखाएँ नि, यो यस्तो च्याउलाई चाहिँ यो चाहिँ कन्ट्रोलमा राखेको, भित्र राखेको च्याउ अब 21 दिन पछाडि यसको यो जहाँ जहाँ तपाईँको रोपेको 2 हप्ता पछाडि भएको जहाँ जहाँ यस्तो सेतो देखिया छ त्यही त्यही ठाउँमा चिरिदिएपछि अनि बिहान बेलुकै पानी दिएपछि यस्तो खालको च्याउ पलाउँछ। अनि यो च्याउलाई हामीले अब टिप्नुपर्छ। च्याउ बिहानै टिप्नुपर्छ। टिप्दाखेरि यसको तल्लो भाग आउने हिसाबले टिप्नुपर्छ, अथवा तपाईँ फेदैमा काटिदिनु भयो भने पनि हुन्छ होइन, एकदम फेदैमा चक्कुले काटिदिनु भयो भने पनि हुन्छ, अथवा फेदैमा हातले मर्काएर टिपिदिए पनि हुन्छ। किनभने त्यहाँबाट अर्को च्याउ त्यहीँबाट पलाउँदैन, साइडबाट पलाउने हो। अब यो एकपल्ट मात्रै टिपेर कहाँ हुन्छ, यो त घरिघरि टिपिरहन्छ, यो घरिघरि टिपिरहन्छ, 2-3 पल्टसम्म टिपिन्छ।
र तपाईँले एकपल्ट सबै टिपिसकेपछि यसलाई अलिकति माथिबाट यसलाई चाहिँ प्रेसर दिने, माथिबाट तल आउँछ, कम्प्याक्ट हुन्छ। त्यस पछाडि अँध्यारोपना बेसी भएपछि फेरि च्याउ पलाउँछ। कहिलेसम्म पलाउँछ भन्दा जहिलेसम्म यो परालमा खानेकुरो हुन्छ। च्याउले त पराल खाएर पो आएको त, त्यहाँ खानेकुरो सकिएपछि अब के खाने त्यसले, त्यहाँ आउन छोड्छ। र अलिअलि रहलपल, पहिलोपल्ट धेरै पलाउँछ, दोस्रोपल्ट अलिक कम पलाउँछ, तेस्रोपल्ट पुरै कम पलाउँछ। धेरै शिला।